म त दूरदेखि आए तिम्रो याद बोकेर। गएको राति सपनादेखि उषाको लालीमा, राजा महेन्द्रले लेख्नुभएको गीत हो। र अर्को गीत चाहिँ नजाऊ छोड्यो देश आमालाई रुवाएर। यो अहिलेको गीत होइन, त्यो बेला गीत हो, 30-31 वर्ष, 30-31 साल गीत हो। त्यो गीत बज्नुपर्ने नै हो क्या, खासमा नेपालमा बज्नुपर्ने गीत हो। त्यहाँ कस्तो कस्तो शब्द भनिएको छ भने, नपार देश यो खोक्रो ऐश्वर्य नै ओसारेर, नसुम्प देश अर्कालाई आफ्नो स्वार्थ पुर्याएर। त्यति बेला लेखेका गीतहरूलाई मिडियाकै मान्छेहरूले पनि खोजेर बजाउँदैन।
कोभिडको बेलामा अलि लामो समय हस्पिटलाइज पनि हुनुभयो।
कोभिड पनि भयो, त्यो भोइस अफ नेपालमा सिजन 3 मा काम गर्दा गर्दै भएको। तर भोइस अफ नेपालले पनि केही गरेन, उहाँले अलिअलि बाटो देखाउनु, डक्टर चिराइदिनु भयो। त्यति बेलाका मन्त्रीहरू आए, हेरे, उहाँसँग पैसा नलिनु, सबै हामी गर्छौँ, सरकारले गर्छ भनेर गफसफ पनि सुने। तर कसैले एक कन्ची पनि दिएन, रुपियाँको त कुरै छोडिदिनुहोस्। त्यहाँ पैसा बाहेक त कुरै हुँदैन थियो त्यो एम्समा। पैसा तिरेको छैन तल, माथि दबाई पाउँदैन थियो, त्यस्तो थियो। एउटा दबाई दीप श्रेष्ठलाई यो दबाई भयो भने चाहिँ साथी हुन्छ भने डक्टरले त्यो दबाई एउटाको दाम दिल्लीमा मेरो भान्जा थियो, मामा एउटाको 7 लाख पर्छ भने। अनि डक्टरले भन्छ, अनि यो दबाई खोज्नु सक्नु भएन भने it will very difficult Deepji, तपाईँलाई we cannot see you tomorrow भन्नुभएको थियो, त्यतिसम्म भन्नुभएको थियो। हामीलाई चाहिँ जन्माउने ठाउँ जसको आधारबाट हामी गायक भयौँ, त्यो रेडियो नेपालमा पोलिटिक्स भएर रेडियो नेपाल खै के नेपाल के नेपाल भएको छ। हामीलाई बोलाउ, हामी गीत गाइदिन्छौँ, खै कति भनिसक्यौँ हामीले, बोलाउँछ म्युजिसियनै छैन नि, त्यहाँ फेरि गएर के गर्नु, बाहिरको म्युजिसियनलाई आफ्नो खर्चमा लिएर आऊ भन्छ।
दाइलाई चाहिँ के लाग्छ, यस्ता दुःखका गीत किन छान्नुहुन्छ अथवा तपाईँको भागमा यस्ता गीत किन परिरहेछन्?
मलाई यस्तो लाग्छ कि दुःखलाई मैले साह्रै मजाले आत्मसात गरेको जस्तो लाग्छ।
तपाईँले आफ्नो भोइस बनाउनको लागि सुपारी समेत खानुपर्ने अवस्था आएको थियो रे।
कसैले सुपारी खानेमा त्यो पनि खाइदिएँ, पान भने पान पनि खाएँ, रक्सी खाएँ रक्सी पनि खाएँ, जे जे हुन्छ हुँदैन त्यो स्वर त ठुलो। अब त्यो उमेरले हुने कुरा रहेछ, मलाई मेरो ढिलो भएको मात्र रहेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दीप श्रेष्ठ नेपाली सङ्गीतका चम्किला तारा, झन्डै 60 वर्ष यता नेपाली सङ्गीतमा चिर परिचित, पूर्वदेखि पश्चिमसम्म, अहिले काठमाडौँमा बसोबास भए पनि। र यो हाम्रो देशसञ्चार चौतारीको कार्यक्रम सुरु भएको झन्डै 122-23 एपिसोड होला। सुरुदेखि नै हामीले एउटा मेसेज पाइराख्ने दीप श्रेष्ठलाई किन नबोलाएको, तर हाम्रो प्रब्लम के थियो भने हामीले रिक्वेस्ट गरेको विभिन्न कारणले गर्दाखेरि त्यो आज जुड्न सकेको थिएन। देशसञ्चार चौतारीको आजको कार्यक्रममा दीप श्रेष्ठजी आउनुभएको छ, उहाँलाई स्वागत।
Thank you so much.
दाइको गीत अब हामी पहिलेदेखि नै एकदमै धेरै सुनेको, यो भन्नै परेन। दाइको पहिलो गीत नै म पत्थरको देवता होइन नै एकदमै धेरै लोकप्रिय भयो। 2025 सालमा रेकर्ड भएको थियो यो गीत,
हो, 25 साल पुस 1 गते नै हो गीत गाएको थिएँ मैले राजा महेन्द्र अगाडि।
25 साल पुस राजा महेन्द्रको अगाडि।
हो,
मलाई ठ्याक्कै हामीलाई जान्न मन लागेको मलाई के हो भने कसरी यो गीतको सन्दर्भ कसरी जुटेको थियो र कसरी यो गीत गाउन पुग्नुभयो।
अब यो गीत चाहिँ कस्तो भने अब त्यो राजा महेन्द्रको अगाडि गाउँछु भनेर त कम्पोज पनि गरे होइन, गाइएको पनि थिएन। तर कस्तो भयो भने धरानमा अब म विजय श्रेष्ठ, जसको लेखाइ जसको गीतका पङ्क्तिहरूले गर्दाखेरि म पनि एउटा सङ्गीतकार अनि गायक पनि भएँ, त्यो श्रेय सबै म उहाँलाई दिन चाहन्छु। त म मेरो घरमै चाहिँ शिलान्यास नाटक, मतलब धरान सांस्कृतिक संस्थान भन्ने एउटा संस्था थियो, जहाँ चाहिँ शिलान्यास नाटक भीमनिधि तिवारीज्यूले लेख्नुभएको, त्यसको मञ्चन प्र्याक्टिस हुँदै थियो। त्यसै बेलामा काठमाडौँमा जाने यो चाहिँ मञ्चन गर्नलाई राजाले बोलाइसकेको छ भनेर कुरा भएपछि त्यति बेलाका डिरेक्टर साहब हाम्रो धरानको चाहिँ चन्द्रशेखर श्रेष्ठ, र उहाँले जाने दीप पनि जाने भन्नुभयो। म त्यति बेला कति वर्षको थिएँ होला, अब 68 भनेपछि 17-18 वर्षको थिएँ। अनि जाने भने अब त्यस्तो बाजा बजाउनु पनि जानेको होइन, त्यस्तो साह्रै सङ्गीत पनि बुझेको होइन। अनि जाउँ भनेर गएर त्यो जब त्यो सिन चेन्ज गर्नका लागि स्क्रिन लगाएर त्यहाँदेखि भित्रपट्टि सिनको काम हुन्छ अनि बाहिर पर्दापट्टि अगाडि बाहिर चाहिँ एउटा स्पेस हुन्छ, त्यो स्पेसमा त्यही राष्ट्रिय नाचघरमै गरेको त्यो कार्यक्रम। त्यो स्पेसमा म हार्मोनियम लिएर त्यहाँ बसेर गीत गाएँ। अब म कुल चाहिँ कस्तो थिएँ, कसरी थिएँ भने न त मान्छेहरूले चाहिँ डराउँथ्यो नि त, अब राजा महाराजाको अगाडि गीत गाउनु परिरहेछ, यत्रो ठुलो अडियन्स छ भने। मैले त्यसमा चाहिँ कहिले त्यस्तो फिलै भएन कि मलाई। इजिली म हार्मोनियम ल्याएर राखेँ, सँगसँगै दुईवटा गीत गाएँ। अनि राजाले यिनीहरूको कतिवटा गीत छ रेकर्ड गरिदिनु भनेर ती यसो यसो गरेर औँला र अनुसारमा मैले त्यो सङ्केत फिल भयो मलाई। नभन्दै एकछिनपछि भित्र आएर भनिहाल्नुभयो चाहिँ डाइरेक्टर साहबले मान्छे पठाउनु भएको छ। अनि पुस 1 गते मेरो जन्मदिन पनि थियो त्यो दिन। अनि 3 गतेको दिन चाहिँ मलाई रेडियोमा बोलाइयो, गीत तिम्रो कतिवटा गीत छ गाउ भन्यो। अब कतिवटा गीत, त्यो गीत त हुँदै त छँदै त थिएन। त्यो मायालु रूप छ तिम्रो, प्यार गरे के बिरा भन्ने मैले आफै लेखेको थिएँ एउटा। अनि त्योमा पत्थरको देउता होइन भन्ने चाहिँ विजय श्रेष्ठले लेख्नु भएको गीत थियो। अनि अब मसँग यही दुईवटा गीत छ भने, अनि बाजा के कसरी संयोजन गर्ने त्यो पनि त्यस्तो ज्ञान थिएन। अनि के के बज्छ अब त्यहाँ भन्दाखेरि अब कुन बाजा कस्तो बज्छ पनि थाहा छैन, त्यस्तो त्यस्तो चाहिँ उमेर थियो। र पनि बजाउँ गरौँ भने अन्त अब त्यो म्युजिक भनेर माग्नुभयो होइन। अनि म यसो हार्मोनियम लिएर बसेँ। अनि यो बजाइदिनुहोस् तपाईँले भने, यो बजाइदिनुहोस् तपाईँले भनेर त्यसरी त्यो सबैजनाको सहयोगले, वाद्यवादकहरूको पनि सहयोगले चाहिँ त्यो गीतको चाहिँ एउटा प्रिल्युड इन्टरल्युड कम्प्लिट भयो। अनि त्यति गाएँ, सुर गाएँ, फर्किएँ। फेरि त्यति बेलाको टेक गरे पनि एकैचोटि पनि टेक गर्ने तरिका हुन्थ्यो रेकर्ड गर्ने। अनि सर गीत गाएँ, अब 3 पटकसम्म गाउनु लाउनु, 3 पटक एउटा गीत छानेर राख्नुहोस् भन्नुभयो। त्यसरी चाहिँ काइन्ड अफ गायक भएँ भनौँ न।
जस्तो दाइ अब शिलान्यास नाटक गर्न काठमाडौँ आउनुभएको थियो, राजाले गीत गाउन गीत रेकर्डिङको तारतम्य मिलाइदिनु भयो होइन, र त्यस पछाडि गायक हुनुभयो। र त्यस पछाडि दाइले चाहिँ भनौँ न अहिले आज हेर्दा पछाडि फर्केर हेर्नु परेन जस्तो लाग्छ कि मलाई गायनको लागि चाहिँ, त्यस्तो लाग्छ मलाई।
अब त्यो हाइली म चाहिँ डिपेन्डेन्ट थिएन, त्यसले पनि हो।
अनि म चाहिँ ठ्याक्कै एकैचोटि यो बिचको अलिकति दाइको अरू बाल्यकालको प्रसङ्गहरू हामी बिस्तारै गर्छौँ। मलाई एकैचोटि दाइलाई भन्ने बित्तिकै मान्छेहरूले दिमागमा आउने गीत भनेको बितेका कुरा पनि हो जस्तो लाग्छ मलाई। अर्को एउटा चाहिँ त्यो दाइको आफ्नै शब्द, आफ्नै सङ्गीत र आफ्नै गायनमा थियो। कसरी जन्मियो दाइ यो गीत?
अब यो त अलिअलि पाको जस्तो भएको बेलामा लेखेका गीतहरू हुन्, किनभने अब त्यति बेला त्यो वातावरण अनुकूल, साथीभाइको सङ्गतले गर्दा यसो कोही मान्छे देख्यो भने, केटीहरू कतै देख्यो भने आँखा पुगिहाल्ने, अनि त्यस्तो भएपछि त्यसरी कुराहरूको सिलसिला हुँदाखेरि एउटा मस्तिष्कमा कोही बसेको थियो होला, जसले गर्दाखेरि मैले बितेका कुरा भनेर लेख्न पुगेँ। अब तर त्यो गीत सन्दर्भ गर्दै गर्दै जाँदा मैले उसलाई पनि तिम्रो लागि भने, उसको लागि तिम्रो लागि भने, कहिलेकाहीँ झुकेर बुढीलाई पनि भनेछु।
ओके,
भन्दा त बुढीले मलाई के जवाब दिइन् भने, म तपाईँले त्यो गीत गाउनु आउँदा त म बाउको काखमा थिएँ भने क्या, भनेपछि त्यो झाँटिएको रहेछ नि भन्ने कुरो त्यहाँ म पक्राउ खाएँ त्यहाँ पनि। अनि यस्ता पनि भएको छ। अब यो कुरो यो कल्पनामा गरेका कुराहरू, लेखेका कुराहरू हुन्। अब पछि आफूले कहाँ कता तिम्रो लागि लेख्यो भने तिम्रो लागि भन्दा भन्दै त्यो श्रीमतीलाई भन्दा जाँदा चाहिँ त्यस्तो परेँ। त्यस कारण कहिलेकाहीँ चाहिँ यो बडो सोच्नु पर्ने रहेछ, यो मैले कसको लागि लेखेको भनेर भन्नुको लागि चाहिँ
दाइको चाहिँ एउटा एकदमै अर्को चर्चित गीत भनेको चाहिँ अब यो भन्तिन मेरी उनी को अलिक विशेष प्रसङ्ग छ जस्तो मलाई लाग्छ। दाइले अघि यो पत्थरको देवता चाहिँ राजा महेन्द्रको अगाडि गाएको जस्तै राजा रानी धनकुटा सवारी भएको बेलामा यो गीत गाएको।
हो। 29-30 सालको कुरा होला जस्तो लाग्छ मलाई। राजा वीरेन्द्रको पहिलो पटक पूर्वाञ्चल भ्रमणमा अनि धनकुटामा शिविर थियो, पहिलो शिविर उहाँको। त्यस बेला यो गीत गाउने कुरा आयो। म त्यति बेला बिरामी थिएँ, म ट्युबरक्लोसिस भएको थियो रहेछ मलाई। अनि बिरामी थिएँ, म आउनु सक्दैन, गाउँदिनँ भन्ने धेरै पटक भने मैले। तर अब स्वकीय सचिवहरू आएर होइन, धरानमा यस्तो ठुल्ठुलो गायकहरू छन् के छन् भनेर, म ठुलो गायक त भइसकेको थिइनँ, 25 सालदेखि 5 सालको अन्तरालको कुरा थियो।
तर पनि अब भने अनि म त हिँड्नु सक्दिनँ त्यति बेला, हिँडेर जानु पर्थ्यो धनकुटा। अनि उहाँहरूले घोडा पठाइदिनु भयो। गएर त्यही सन्दर्भमा अब एउटा गीत सुनाऊ भने अनि के सुनाऊ त, गीतै छैन, बाजा छैन मेन कुरा होइन। त्यही भन्थेँ मैले उनी गाउने भनेर प्लान गरेँ। शिवशङ्कर थापाले लेखेर दिनुभएको थियो, कम्पोज पनि गरिसकेकै थिएँ त्यही बेला। अनि त्यसलाई अब त्यही भएका भाइ बहिनीहरूलाई यसो हमिङ समिङ गराएर गाउनु पऱ्यो भनेर, गर्नु पऱ्यो भनेर मैले उनीहरूलाई हमिङ गराएँ, उनीहरूले टिपिदियो। अनि हार्मोनियम त्यतिकै भरमा त्यो गीत जे हमिङ मैले त्यहाँ गरेको थिएँ त्यसको म्युजिक पनि त्यही नै हो अहिलेसम्म। जे बज्यो त्यहाँ, जे गायो त्यही बज्यो, त्यति मात्रै हो।
अनि उहाँहरूको केही प्रतिक्रिया अथवा के यस्तो केही पाउनुभयो?
होइन त्यस्तो के भएन, अब त्यो गाइयो, फर्केर आएँ। अनि आएपछि धरानका साथीभाइले त्यति बेला अलिअलि गोबर खरानीको चलन आइरहेको थियो, दुईवटा टाइटल पाइरहेको थिएँ। अनि त्यति बेला चाहिँ जति पनि यो पञ्चायती मूलका साथीभाइहरूले चाहिँ म दिपलाई बिरामी छ, उसलाई उपचार गराउनु पर्ने भयो भन्ने कुरा भएछ। त्यस्तै अर्को साथीले पनि भनेछन्। भन्दाखेरि राजाले ल उहाँको उपचारको लागि काठमाडौँ आउनु भनेर भन्नुभयो। र केही महिनापछि भनौँ 5-6 महिनापछि चाहिँ अनि मलाई खोज्दै आए। त्यति बेलाको सक्रिय सचिव जीवनलाल प्रधान हो कि समथिङ लाइक that त्यस्तै थियो। उहाँ आफै घरमा आउनुभएको थियो। अब हजुर काठमाडौँ आउनु पऱ्यो, जीवनलाल जोशी हो समथिङ हो थियो। अनि नभन्दै म गएँ काठमाडौँ। काठमाडौँ जानु पनि अब अप्ठ्यारै थियो त्यो बेला। तर त्यो बेला डकोटा प्लेन चलिसकेको थियो क्यारे विराटनगर काठमाडौँ। अनि गयौँ। तर काठमाडौँमा आएपछि यो अलिक लामो छ कथा, म भनौँ। काठमाडौँमा आएपछि चाहिँ क्षयरोग समिति कि के थियो एउटा वीर हस्पिटलको साइडपट्टि बाहिरपट्टि, हजुरलाई याद छ छैन। अनि त्यहाँ मलाई गएँ म, डाक्टर नर्मदालाल मास्के र डाक्टर यज्ञ समथिङ शर्मा यस्तै के हुनुहुन्थ्यो उहाँ, भने सिनियर डक्टर्स। अनि बोलाउनु भयो। अनि अब पछि बुझ्दै जाँदाखेरि त्यहाँ हुनुपर्ने कुरो के के रहेछ भन्ने कुरो बिस्तारै थाहा पाएँ मैले। उहाँले स्पुटम टेस्ट गर्नुभयो, ब्लड टेस्ट गर्नुभयो, सबै। अब त्यो जे जे देखिने थियो त्यो देखेकै छ, तर ट्युबरकुलोसिस कन्फर्म छ, तर दबाई के खुवाउनुपर्छ चाहिँ त्यो चाहिँ फाइन्ड आउट भएन। तर उहाँहरूले मलाई त्यति बेला इथ्याम्बुटोल भन्ने एकदम पपुलर थियो, त्यो इथ्याम्बुटोल भन्ने दबाई दिनुभयो। अनि म त जाति भइनँ। अनि त्यही इन बिट्विन टाइममा विमला मास्के, हजुरहरूको नाम सुन्नुभएको छ कसैले? विमला मास्के राष्ट्रिय राज्यसभा स्थायी समितिमा हुनुहुन्थ्यो। उहाँले उहाँको घरमा गान बजान त्यस्तो भएको हुनाले उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। साइनो लाउँदा साइनो पनि सायद लाग्छ। अनि मैले उहाँले तिमी जाऊ पढ्नु बाहिर भन्नुभयो। अन्त मलाई त त्यो त सबभन्दा ठुलो रहरको कुरा भयो। अनि कसरी जाने यस्तो छु भन्यो भने ट्रिटमेन्ट पनि गर्ने, पढाइ पनि गर्ने, म सबै कुरा गर्छु भनेर रुसमा मेरो सिट मिलाइदिएर मलाई पढ्न ठक्क मिल्यो सबै कुरा। तर नेपाल सरकारले मलाई रुस जाने अनुमति दिएन के, मेरो पासपोर्टमा छापै हान्दैन। अनि त्यतिकै त्यति भएपछि अब धरानबाट काठमाडौँ आएर यो स्ट्रगल गरिरहेको टाइममा अब सकिनँ त्यसलाई कन्टिन्यू गर्नु, अनि मैले छोडिदिएँ। त्यसपछि फेरि धरान गएँ। इन बिट्विन टाइममा गीत चाहिँ गाउन बेला बेला आउँथेँ रेडियो नेपाल, र रेडियो नेपाल कम्पिटिसनमा पनि मैले भाग लिइ नै रहेको थिएँ। अनि पछि गएर धरानमा गएपछि निकै साह्रै बिरामी भएँ म। अनि बिरामी भएपछि ब्रिटिस क्याम्पमा म सोसल वर्क गर्थेँ। त्यहाँको हस्पिटलका साथी अफिसरहरू दाईहरूको घरमा गएर भजन गाउने यस्तै के के गरिन्थ्यो। त्यसले गर्दाखेरि उहाँहरूले दिप बिरामी भएछ, दिपलाई लिएर आऊ भनेर, उहाँ त्यहाँ सिभिलियन्सलाई त उहाँमा अथोराइजै छैन, तर पनि उहाँहरूले भनेर मैले त्यहाँ ठाउँ पाएँ, मलाई त्यहाँ दबाई गरियो। र त्यहाँ गएर दबाई गर्दा चाहिँ अनि थाहा पाएँ कि मैले मेरो स्पुटम कल्चरल सेन्सिटिभिटी टेस्ट हुनुपर्थ्यो रहेछ, त्यो चाहिँ नेपालमा छँदै छैन रहेछ। अनि त्यहाँबाट मलाई त्यो चाहिँ लन्डन गयो भनौँ न, त्यो बेला आफू म पनि पहिला स्पुटम चाहिँ लन्डन पुगेँ, त्यसको रिपोर्ट आयो। अनि रिफ्याम्पिसिन भन्ने दबाई खानुपर्ने रहेछ तपाईँलाई भनेर भन्यो। अनि त्यो दबाई दिएको 2 महिना त म टोटल्ली जाति भइहालेँ।
त्यस्तो पावरफुल दबाई रहेछ। र त्यो बेलामा एकदम इन्ट्रेस्टिङ भएको कुरा चाहिँ के छ भने त्यो सेनेटोरियम थियो त्यहाँ बिचमा। त्यो सेनेटोरियममा हामी लहरे सोधेको थियो, करिब 10-11 जना जस्तो थियौँ, सबै आर्मीका थियौँ, म मात्रै सिभिल। हरेक हप्ता जस्तो एक एकजना एक एकजना एक एकजना गर्दै चाहिँ त्यहाँ मर्दै थिए। त्यो दबाई गर्दैछ, सँगसँगै छौँ हामी, तर उहाँहरू चाहिँ सबैजना कोही पालो पालो 7 दिन 10 दिन 15 दिनमा गरेर त्यसरी एक एकजना बित्दै थिए। म त बडा इन्क्विजिटिभ भयो, मलाई कसरी यस्तो भयो दबाई सेम खाइरहेछौँ भने। अनि दिनको 2टा कि 4टा जस्तो खानु, बिहान 2टा बेलुका 2टा खाएर। अनि के हो यो एकदम भएर म चाहिँ फेरि एकदमै इन्क्विजिटिभ पनि थियो। फेरि म पहिला चाहिँ साइन्सै पढ्छु, डक्टरै हुन्छु भन्ने पनि थियो क्या मनमा, पढ्नु सक्नु नसक्ने बेला कुरा, तर इच्छा चाहिँ त्यस्तो थियो। अनि भयो, मैले प्याथोलोजीको सबै साथीहरूसँग भेटेँ, सबै साथी थिए। अब गायक गीताङ्गे भएको हुनाले सबैले मन पराउँथे पनि। अनि ए के हो यस्तो यस्तो भनेर सोधेको त त्यो त त्यस्तो नहुनु पर्ने दिप, यो यस्तो चाहिँ अचम्म भयो भने एकदम खुल्दुल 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 भयो मलाई। अनि उनीहरू यसो टोइलेट सोइलेट जाँदाखेरि उनीहरूको कबोर्डहरू यसो हेर्न थालेँ। अनि एकजनाको चाहिँ मैले एक दुईवटाकोमा चाहिँ त्यो ट्याब्लेट एक दुईवटा फाल्टै त्यहाँ झरेको भेटाएँ। अनि मैले त्यो टिपेर त्यहाँ रञ्जित राई भन्नुहुन्थ्यो त्यहाँको एडमिन अफिसर, मैले उहाँलाई दाइ आउनुहोस् यस्तो यस्तो छ यहाँ भने मैले त्यो देखाएँ। देखाएपछि उहाँलाई पनि खुल्दुली भयो, यो किन यो यसरी बस्यो भनेर। बरु त्यहाँ चाहिँ जति पनि पेसेन्टहरू हुनुहुन्थ्यो उनीहरू चाहिँ अलमोस्ट अब अलिक बुढा बुढा खाडाहरू थिए। त्यो दबाई 4वटा दबाई पाउँथ्यो भने 3टा चाहिँ बेच्थ्यो रहेछ, एउटा खान्थ्यो रहेछ। अनि त्यसको त्यो डोज हुन्छ त्यो दबाईको त। अनि किन बेच्थ्यो भनेर त्यति बेला एउटा दबाईलाई 50 रुपियाँ भने कि 100 रुपियाँ पर्थ्यो। अनि 100 रुपियाँ त्यो त 1 रुपियाँ नि जग्गा पाउँथ्यो त्यो त्यस्तो त्यो बेला। अनि मैले बाँचेर भन्दा पनि यो मैले बचाएँ भने चाहिँ मेरो सन्तानलाई सुख पुग्छ भनेर त्यसरी गर्थ्यो रहेछ। अनि त्यो कुरो पछि थाहा भयो, मैले रञ्जित दालाई सबै कुरा भन्ने, उनीहरू चाहिँ सबै ठिकै भयो। मैले सबैलाई भने यस्तो नगर्नु, दबाई भने खानुपर्छ, दबाई खानै हो, यस हतपति दबाई पाइँदैन, यो नबेच्नुहोस् भनेर भने। अनि अब कति खाने कति बेच्नेले बेचे, के गर्यो, कोही धेरैजना चाहिँ अराउन्ड 10 जना जस्तो थियौँ होला, 10-11 जनामा 5-6 जना त बित्नुभयो। ट्युबरक्लोसिसको ट्रिटमेन्टमा चाहिँ यहाँ काठमाडौँमा के के भएछ भन्ने कुरो चाहिँ अनि मलाई पुरै अवगत भयो, थाहा भयो कि यसो यसो भइरहेको रहेछ भने। एउटा हामी साधारण मान्छे हौँ भने त्यति बेला पनि डक्टर्सहरूले हामीलाई केही उपाय नै देखाएन कि हुँदैन यो भन्नु पर्थ्यो नि त। म एउटा मान्छे बाहिर जाँदा के बिग्रिन्थ्यो र, कम्युनिस्ट कन्ट्री लान्थ्यो, कम्युनिस्ट कन्ट्री म एकजना मान्छे गएर म कम्युनिस्टै भएर त आउने होइन नि त। यस्ता के के कुराहरू थियो पहिलादेखि यो दिमागमा चाहिँ आयो क्या यस्ता कुराहरू।
अनि दाइ अर्को एउटा मलाई चाहिँ पर्सनल्ली एकदमै मनपर्ने दाइको सिर्जना चाहिँ मैले मेरो कति स्टाटसमा लेखी पनि रहेको हुन्छ, हुँ यात्री एउटा हो कि। अनि त्यो चाहिँ कस्तो भने शुभबहादुरको कम्पोजमा अनि त्यस पछाडि भैरवनाथ रिमाल कदमको सृजना हो होइन।
हो, उहाँको कम्पोजिसन हो सृजना
अनि त्यतिखेर चाहिँ दाइलाई त्यो गीत गाउने बेलामा शुभबहादुरसँग केही पहिले नै केही गर्ने अथवा केही प्रसङ्गहरू छन् भन्ने मैले सुनेको थिएँ। के भएको थियो दाइ भन्नु त, कसरी त्यो गीत गाउने प्रसङ्ग जुरेको थियो?
होइन। यस्तो खासमा चाहिँ भैरवनाथ रिमालज्यूको थ्रोबाट चाहिँ त्यो गीत मैले उहाँको कम्पोजिसन गाउनु पर्ने भएको थियो। त्यो पनि के भने शोभाबहादुरजीले दिपजीलाई एउटा गीत लेखिदिनुहोस् भनेर त्यो गीत त्यहाँ गएको थियो। त्यो गीतको कम्पोजिसन चाहिँ अर्कै थियो। अनि पछि मलाई सुनाउँदाखेरि यस्तो त संसारै सुभाषजी मलाई भनेपछि अनि उहाँले बुझिहाल्नुभयो मिसनमा त हामीभन्दा धुरन्धर। अनि उहाँले फेरि त्यो चेन्ज गरेपछि चाहिँ त्यसको चेन्ज गरिसकेको एउटा ऊ चाहिँ यो मैले गीत गाएको हो, म यात्री भन्ने। त्यस्तो अरू खासै
अरू केही उहाँसँग अरू अगाडि कुनै सहकार्य हुन नसकेको त्यस्तो होइन?
त्यस्तो होइन, त्यस्तो नहुन सकेको होइन। त्यसपछि चाहिँ अब म जेनरली हजुरहरूलाई थाहा छ म आफै आफ्नै कम्पोजिसन गाएर नै हुर्केको हुँ। प्रायः त गीत पनि आफै लेख्थेँ। अब गीत चाहिँ पछि लेख्नु छोडियो। अनि र पनि कहिलेकाहीँ लेखौँ लेखौँ लाग्छ, कसैको गीतहरू अलिक अडबाङ्गै गीतहरू आएकोले त्यो भएर लेख्छु पनि कहिलेकाहीँ। तर शोभाजीसँग काम, धेरै कम्पोजर्सहरूसँग काम गराउने कारण चाहिँ गीतकारकै कारणले म भएको हुन्छु प्रायः।
अनि दाईको अर्को एकदमै हिट गीत भनेको चाहिँ हर रात सपनीमा हो कि, कसरी जन्मेको थियो दाई यो गीत?
त्यो गीत त विप्लव प्रतीकले लेख्नुभएको गीत हो। त्यो मैले पनि अब उसलाई भने तिमीलाई यो गीत चाहिँ कसरी आयो लेख्नु, सहरको न्यु रोडमा बसेको मान्छे भनेर भन्दाखेरि खै आयो भने। तर गीत यो यसमा बरु अलिकति कथा छ, के भने करिब 12-15वटा गीत उहाँले लेखेर दिनुभएको थियो मलाई। अनि त्यो गीतहरू मलाई चाहिँ यही गीत मन पऱ्यो। अनि यो गीत चाहिँ मैले छान्छु, उसले फेरि लुकाउँछ, फेरि छान्छु उसले लुकाउँछ, त्यस्तो भयो धेरै पटक। अनि मैले के भने भने मलाई अरू कुनै गीत होइन, मलाई यही गीत चाहिँ चाहियो, किनभने त्यहाँ अधुरो छ दाइ भन्यो। अधुरो त्यो पुरा भइहाल्छ नि, गीतको थिम सबै आइसकेको छ यसमा भनेपछि उसले मान्दै मानेन, तर मैले त्यो उठाएर लिएर आएँ। मलाई कम्पोज गर्न टाइम लाग्छ, फेरि त्यो एकदम फिल गर्नुपर्छ, त्यो मुड हुनुपर्छ है। गीतै टुइक्कै बसेर हार्मोनियम बजाएर टाइँ गीत मलाई आइहाल्दैन, त्यस्तो पनि गर्न सकिहाल्ला, तर मलाई चित्त बुझ्दैन। अनि टाइम लाग्यो, 5-6 महिना वर्ष दिन जस्तो र गरेँ। गरेर सुनाएपछि म आफैलाई पनि अचम्म लाग्यो, यस्तो गीत चाहिँ किन बनाएछु मैले भने जस्तो भयो। एकदम स्लो छ, अनि अब जमाना एकदम फास्ट भइरहेछ, कम्पोजिसनहरू फास्ट आइरहेछ। अलिअलि यसमा फेरि मैले त्यो हाक पारेँ, यो के के हुन्छ त्यसलाई पनि यसो प्रयास गरेँ राख्न सक्छु कि भनेर, गर्दा गर्दै गरिहाल्यो, बनाइहाल्यो। अब अनफर्चुनेटली यो गीत इन्कम्प्लिट हुँदाखेरि म हङकङमा एउटा प्रोग्राममा गएको थिएँ। यो गीत कम्पोज गरेको छ भनेर चाहिँ साथीभाइहरूले सुनेछन्, दाइ यो गीत त गाइदिनु पऱ्यो, आज स्टेजमा गाइदिनु पऱ्यो भन्छ। मैले टार्नलाई गिटार पनि छैन भने गिटार पनि ल्यायो, हार्मोनियम छैन हार्मोनियम पनि ल्यायो, जो सबै उनीहरू त प्रिपेयर भएर बसिरहेको रहेछ। अन्त ल यो एउटा अन्तरा मात्रै छ भने मैले गाइदिएको थिएँ। गाएपछि त्यो गीत चाहिँ मान्छेको लागि हृदय स्पर्शी भएछ भन्ने मलाई त्यहाँ बोध भयो, नत्र म त्यसलाई अझै 8-10 वर्ष गीतै गाउँदिन्थेँ होला। अनि त्यही त स्टेजमा पुरै साथीभाइहरू सबै आएर अनि ल यो गीत त गरिहाल्नुपर्छ भन्यो, र पनि करिब 1-2 वर्ष त लगाएँ मैले त्यो गाउनलाई। त्यस्तो भएर त्यो गीत ठ्याक्कै गाएको रात भन्ने हुन्छ भने दरबार एसोसिएसन भएको अहिले 2000
58 साल जेठ,
हो, त्यही राति 9 बजे झन्डै पाँचौँ पटक त्यो गीतलाई मैले रि-सिङ्गिङ गरेर फर्केको रात हो, त्यही रात हो शुक्रबार।
त्यो एक प्रकारले त्योसँग पनि रिलेट भयो त्यो गीत। अब
अब हुँदा हुँदा त्यस्तो भयो। हर रात सपनीमा ऐँठन हुन्छ गाउँमा सात पहिरो गरियो।
त्यो त एक प्रकारले भविष्यवाणी गरेको जस्तो पो भयो त।
त्यस्तो भयो। अब के गर्ने त्यो, अब त्यो अचम्मै लाग्छ मलाई।
दाइले पहिलो गीत गाएपछि त्यो गीत चाहिँ कहाँ बसेर सुन्नुभयो? घरको रेडियोमा सुन्नुभयो कि अथवा कतै सुन्नुभयो कि कोही साथीमार्फत सुन्नुभयो कि?
यो यस्तो भयो तपाईँ भनेको यो अचम्मको छ पनि। कस्तो भयो भने म गीत गाएँ अनि यसो 1-1.5 महिना त हल्लिहाल्यो काठमाडौँमै, कहिले कहाँ कहिले कहाँ भयो बस्यो, किन बास ठेगान छैन केही छैन, जसले जहाँ बस्यो भने त्यहीँ बस्यो। त्यति नै बेला हो मैले मन्त्रीजी हुनुहुन्छ नि, मैले केशर बहादुर विष्टसँग पनि उहाँसँग पनि त्यो मैले हार्न खोजेर हार्न सकिनँ भन्ने गीत उहाँले लेख्नुभयो, मैले कम्पोज गर्दै बसेको। म यहाँबाट गएँ धरानमा, साथीहरूले ए तिमी त पपुलर भइसक्यो भन्यो भने, अनि what kind of popular, के कसरी पपुलर, भर्खर रेडियोमा गीत गाएर आउँदैछु भने, ए तिम्रो गीत त बजेको बजेको छ भन्छ। तर त्यहाँको धेरै साथीहरूमध्ये मेरो मारवाडी साथीहरू पनि थुप्रै छन् कि। अन्त एउटा मारवाडी साथी चाहिँ अब यहाँदेखि हजुरको गेट जस्तै टाढो थियो। अब त्यो त्यति बेला गीत सायद 4 मिनट थियो कि 3.5 मिनट जस्तै कति थियो होला। अनि भोलि तिम्रो यति बेला गीत बज्छ, त्यो उसलाई त्यो टाइम पनि थाहा भइसकेको रहेछ कि यति बज्छ भने, तर एक्ज्याक्टली त्यही टाइममा त बज्दैन। तर भोलि तिम्रो गीत बजेको बेला म ट्रान्जिस्टर ल्याएर तिमीलाई सुनाउँछु भन्नु क्या। हुन्छ हुन्छ भने।
अनि नभन्दै उसले लुङ्गीमा घरमा बसिरहेको थियो, रामानन्द अग्रवाल साथीको नाम। अनि उसले चाहिँ त्यो लुङ्गीमै त्यो ट्रान्जिस्टर बोकेर कुद्दै कुद्दै आयो क्या। अनि त्यो टाइम फ्याक्टर त छ नि त्यहाँ, उसले त्यहाँबाट आउँदा 2 मिनट त गइसक्यो होला, मेरोमा आउन्जेल चाहिँ होइन। अन्त पुच्छरमा भेटाएँ क्या मैले, पुच्छर के छिरा। उसले त्यही प्रश्न गर्यो, तपाईँले तिमीलाई कस्तो लाग्यो भनेर त भन्यो कि अब गीतै त मैले सुन्नु पाइनँ राम्ररी, कस्तो लाग्यो भने राम्रो लाग्यो भने मैले के। त्यो चाहिँ एउटा अचम्मकै त्यो साथी मेरो, मारवाडी भए पनि म्याक्सिमम् हिन्दी गीत सुन्छ, तर मेरो गीत आयो कि हतार हतार अन गरेर सुनिहाल्ने कि। त्यो त्यस्तो स्थिति थियो त्यति बेला मैले यहाँबाट गएर जाँदा चाहिँ।
दाईको साङ्गीतिक यात्रामा तपाईँको बुवाको पनि महत्त्वपूर्ण भूमिका छ भनिन्छ।
त्यो त हो।
दाई बुवालाई कसरी स्मरण गर्नुहुन्छ? तपाईँको बुवा बाल्यकालमै, तपाईँ बाल्यकाल हुँदैमा बुवा बित्नु भएको थियो, तर
हो,
गायन क्षेत्रमै लाग्नु है भनेर पनि भन्नुभएको थियो भनेर कतै सुन्न पाइन्छ।
गायन क्षेत्रमै त लाग्नु त भन्नु भएन, तर उहाँको गायन कार्यक्रम उहाँले गरिरहनुहुन्थ्यो, त्यो व्यवस्था गरिरहनुहुन्थ्यो। त्यसको लागि नेपालबाट त कोही आउँदैन थिए, इन्डियाबाट सिङ्गरहरू, इन्डियाबाट नर्तकहरू आउँथे। उहाँले त्यसको लागि फाल्टु घर बनाउनु भएको थियो त्यहीँ छेउमै। अनि त्यहाँ कार्यक्रम हुँदाखेरि म बुवाको काखमा बसेर त्यो कहिलेकाहीँ मुजुराहरू, कहिलेकाहीँ त्यो गायन कलाकार, त्यो कलाहरू चाहिँ सुन्थेँ म। बुवाले बाजा बजाउनुहुन्थ्यो, फ्लुट बजाउनुहुन्थ्यो, भायोलिन बजाउनुहुन्थ्यो, मोस्टली चाहिँ भायोलिनै बजाउनुहुन्थ्यो। अनि त्यो केही छाप त मेरोमा पऱ्यो होला, तर त्यति साह्रो इन्सिस्ट चाहिँ गर्नु भएन कि त्यो गायकै हो भनेर चाहिँ भन्नु भएन मलाई। उहाँले चाहिँ पढ्नुपर्छ, डाक्टर हुनुपर्छ, त्यति बेलाका यो इन्जिनियर हुनुपर्छ, पाइलट हुनुपर्छ जो छ नि, जो सबैलाई भन्छन् त्यस्तै मलाई पनि भन्नुहुन्थ्यो बुवाले। तर करिब 11-12 वर्षको उमेरमा बुवा बित्नुभयो। अनि त्यसपछि चाहिँ मैले फेरि म प्रति आइपरेको जुन समस्याले गर्दाखेरि मैले त्यो पढाइमा त्यस्तो पहिला जस्तो अब्बल रूपमा पढ्न सकिनँ, के घराइसी प्रब्लमहरूले गर्दाखेरि। तर उहाँको ब्लड हो, त्यसैले त्यो अवश्य पनि त्यो हेरिडिटरी के के भन्छ नि, त्यो बायोलोजिकल्ली त्यो सबै ममा आयो, जसले गर्दा तर त्यसलाई मैले कन्टिन्युटी दिन चाहिँ सकेँ, किनभने मलाई त्यो दुःखमा साथ दिने सबभन्दा सजिलो साथी नै मेरो लागि सङ्गीत भयो।
धरान चाहिँ त्यो बेलामा 40को 50को दशकमा 30को दशकमा साङ्गीतिक माहौल क्रिएट गर्ने राम्रो राम्रो स्रष्टाहरू जन्माउने थलोको रूपमा पनि हेर्न सकिन्छ। अब दाईको चाहिँ विशेष गरेर त्यतिखेर यो केन्द्रबाट भनौँ न, काठमाडौँबाट गीत गाउनकै लागि धरान आइपुगेका त्यस्ता स्रष्टाहरू जस्तै नारायणगोपाल होइन, अरू अरू गायकहरू पनि त्यहाँ पुग्नु भएको थियो। दाइले कसरी भेट्नुभयो नारायणगोपाल दाइलाई त्यहाँ पहिलोचोटि? कि काठमाडौँमा भेट्नुभएको कि?
नारायण गोपाल दाइलाई त मैले काठमाडौँमै भेटेको, उहाँ गीत गाउँदा रेडियो नेपालमै भेटेको उहाँलाई। अनि बरु उहाँ राष्ट्रिय नाचघरको जिएम हुनुभएपछि चाहिँ पहिलोपटकै उहाँको पूर्व भ्रमण थियो, अनि धरानमा आउनुभएको, मेरोमा केही 1-2 घन्टा बस्नुभएको। त्यो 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 बेग्लै बाटो हो त्यो। फेरि उहाँसँगको अब त्यो मेलमिलाप भेटघाट,
दाइसँगका समकालीन गायकहरू चाहिँ मलाई लाग्छ एकाध होलान् भए, त्यो मध्येमा बच्चु कैलाश दाई अहिले पनि हुनुहुन्छ। उहाँले चाहिँ गीत गाउनु हुँदैन, साङ्गीतिक क्षेत्रमा टाढा बस्नुभएको छ। दाइसँग अचेल भेटघाट हुन्छ कि हुँदैन? उहाँसँग गीत सङ्गीतका कुरा हुन्छन् कि हुँदैन?
भेटघाट त हुन्छ, भेटघाट हुन्छ, गीतको कुरा पनि हुन्छ।
यो सन्दर्भमा सुनाउन दाइ।
गाउँ न दाइ भन्छ, एउटा कम्पोजिसन गरेको थिएँ मैले, त्यो गीत चाहिँ नारायणगोपाल दाइ र मैले गाउँछु भनेर। अनि त्यो गीत पनि बसन्त थापाकै गीत हो, त्यो सन्दर्भमा पछि आउला। तर बच्चु कैलाश दाईलाई चाहिँ धेरै प्रकारले मैले मनाउने कोसिस गरेँ। एउटा गीत गाउनुहोस् तपाईँ, अथवा एउटा गीत म बनाउँछु मसँग गाउनुहोस्। अब नारायण गोपालको लागि बनाएको छ भनेर त भन्नु भएन, त्यसै पनि अप्ठ्यारो मान्छे भने मैले। अनि होइन, तपाईँ गाउनुहोस्, तपाईँले जे गरिरहनु भएको छ ठिक गर्नुभएको छ भन्नुहुन्छ, खालि हाम्रो तारिफ गर्दैछ, हामीलाई फुर्काइदिएछ, हामीलाई कहिले पनि रेस्पोन्सै राम्रो गर्नु भएन कि।
Response in the sense भेट्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, केही थिएन त्यो त। तर मोस्टली किन किन उहाँले त्यो गाउनु इच्छा नै नगर्नुभएको त्यो चाहिँ म पनि अहिले पनि अझै पनि मलाई पनि त्यो अचम्मै लाग्छ त्यो कुरा। त्यो कौतूहलता चाहिँ मसँग पनि छ, तर उहाँले कहिले खोल्नु भएन यो कुरा। कसैले त्यो धेरै के के लेख्यो भनेर पनि भनेको सुने, के के सुने। र अझ बज्रदाको त फोटो खिच्यो कि उठेर हिँडिहाल्नुहुन्छ, फोटै पनि खिच्नु मान्नुहुन्न। अब कहिलेकाहीँ हामीले खिच्यो भने लुकेर खिच्नुपर्छ, यो फोटो चाहिँ नखिचौँ न भनिहाल्नुहुन्छ सिधै। हामी त उहाँ त हाम्रो लागि त अब भगवान् सरह है, तर उहाँले त्यो किन किन पत्र पत्रिका यो मिडिया भनेपछि त टाढै भाग्नुहुन्छ उहाँ।
दाईको सन्दर्भ अब धरानबाट काठमाडौँ आउनेको कुरा त छँदैछ, तर साङ्गीतिक यात्राको सिलसिलामा दाई बढीभन्दा बढी दार्जिलिङतिर, कालेबुङतिर पुग्नु भएको छ, बिस्तारै ससुराली पनि उतै बनाउनु भयो होइन। साङ्गीतिक यात्रा दार्जिलिङ, सिक्किम, कालेबुङ यो क्षेत्र चाहिँ धरानसँग अझ बढी नजिक थियो। दाईको चाहिँ सन्दर्भ कस्तो थियो? पहिलोचोटि दार्जिलिङ कसरी पुग्नुभयो दाई? अनि धेरैचोटि दाईले कतै कुराकानी गर्दाखेरि दार्जिलिङ छुट्दैन, त्यहाँको साङ्गीतिक माहौल छुट्दैन, ती स्रष्टाहरू छुट्दैनन्।
अब नढाँटी भन्नुपर्दा दार्जिलिङ एउटा यस्तो ठाउँ हो, त्यो बेलामा नेपालमा कोही राम्री केटी आयो भने कहाँको भन्दा दार्जिलिङको भन्थ्यो, स्मार्ट केटी आएको भनेको दार्जिलिङको भन्थ्यो। नागरिकता चाहिँदैन थियो, दार्जिलिङको केटीहरू आएर मजाले जागिर खान्थे, त्यो बेला त्यस्तो थियो। एउटा मैले खालि एउटा दार्जिलिङ एउटा पहाडकी रानी भन्छ, त्यहाँ रानी नै रानी भएको ठाउँ खानी हो त्यो ठाउँ। तर मेरो चाहिँ दार्जिलिङसँग सम्बन्ध भनेको चाहिँ मेरो मावली कालिम्पोङ हो। र अघि उहाँले भन्नुभएको जस्तै म जब सानो भएर 7 वर्षको मैले यो कुरो भने होइन, 7 सालमा जन्मेपछि जब हामी केटाकेटीहरूलाई त्यो ठुलो क्रान्ति हुँदैछ, तिमीहरूलाई उनीहरूलाई चाहिँ कहीँ एउटा बुढाबुढी र केटाकेटीलाई चाहिँ नि अर्कै ठाउँमा ल्याएर सम्हालेर राख्नुहोस् भनेर भन्ने कुरा आउँदाखेरि चाहिँ हामीलाई, मलाई र मेरा त्यतिखेर बहिनी पनि थिएन जस्तो लाग्छ, धनकुटातिर लगेको थियो। म धनकुटामा केही वर्ष त्यहाँ बसेँ। त्यसपछि धनकुटाबाट मैले सानो प्राइमरी स्कुल थियो होला त्यति बेला, प्राइमरी स्कुलमा पढेँ र सोझै म कालिम्पोङमा पढ्नु गएको। मलाई मेरो स्कुल चाहिँ मेरो कालिम्पोङमै गरेको।
मामाको किस्सा पनि भनिदिनु न।
त्यही त मावली ठाउँ हो मेरो मामाको ठाउँ, अनि मामाको घरमा बसेर पढेको हो। अब त्यहाँ त्यो डुक्पाहरू आउँदो रहेछ नि त्यो इङ्ग्लिस स्कुलतिर चाहिँ, अनि उनीहरूसँग चाहिँ अहिले हामी दाँजेर बस्न नसक्ने, अनि त्यही भएर मलाई चाहिँ नेपाली स्कुलमै एसयुएममा मलाई पढाइयो, म त्यहाँ पढेँ। क्लास 4 पुगेपछि चाहिँ बुवाले थाहा पाउनुभयो मेरो छोरो त्यहाँ त नेपाली स्कुलमा पढ्दो रहेछ भनेर। अन्त मामालाई भनेर नेपाली स्कुल नै पढाउनु तिमी, नेपालमै नेपाली स्कुल छ नि, पढाइदियो मेरो छोरालाई भनेर म क्लास 5 देखि धरानमा पढेको क्या खासमा, धरान बहुद्देश्य पब्लिक हाई स्कुलमा। त्यही कन्टिन्यू हो त्यसपछि मैले गरेको।
त्यतिखेर त्यहाँको साङ्गीतिक माहौल कस्तो थियो दाइ?
त्यस्तो खासै चाहिँ थिएन। त्यति बेलाको चलन के थियो त्यो रामायण निकाल्ने, हजुरलाई थाहा छ छैन त्यो कुरा होइन, त्यस्तो अनि भजन अनि यस्तै साङ्गीतिक समारोह भनेर चाहिँ हुँदैन थियो। पूजाआजामा गीत गाउने चलन थियो, त्यतिमा मात्रै सीमित थियो। र हामी धेरै कम मान्छे थियौँ जो चाहिँ अहिले यहाँ दुई चारवटा गीत गाएर फेरि अर्को पनि गएर गीत गाउने त्यस्तो क्या, माने आफ्नो जिज्ञासा र आफ्नो इन्ट्रेस्टले नै जहीँ तहीँ गएर पार्टिसिपेट गरिहाल्ने। अब त्यो बेला त्यस्तै थियो। त्यस्तै सिलसिलामा चाहिँ मेरो पढाइ सकेर जब नेपाल आएँ, त्यो सानो क्लास सकेर जब नेपाल आएँ, नेपाल आएपछि म स्कुलमा हुँदाखेरि नै मलाई म्युजिकमा एकदमै इन्ट्रेस्ट बढ्दै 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 गएको खासमा चाहिँ। र म फेरि एथलेट्स पनि हो, गेम पनि म सबै गेम खेल्थेँ। अनि अलमोस्ट अब ब्याडमिन्टन त झन्डै 40-45 वर्ष नै खेलेँ होला। यहाँ आएर उसमा पनि खेलेँ मैले, यो के भन्छ कबड हलमा। मैले त्यो हरेक कुरामा चाहिँ एकचोटि लागेपछि लागि परेको पऱ्यो कि एन्डसम्म कहाँसम्म पुग्ने पुग्यो, अनि फेरि छोड्ने, फेरि अर्को त्यस्तो भइरहन्थ्यो। एथलेट्स चाहिँ मैले सानैमा छोडेँ, म एथलेटर नै हो त्यति बेलाको। अनि त्यसपछि फुटबलमा लागेँ, फुटबल पनि त्यस्तै खेल्थेँ, तर पछि एकदम लङ टर्म खेलेको चाहिँ मैले ब्याडमिन्टन नै हो।
दाइ, अब तपाईँको साङ्गीतिक सुरुवाती चरणहरूमा चाहिँ तपाईँ बलिउडका सिङ्गरहरू, बलिउड सिङ्गरहरूको गीत बढी गाउनुहुन्थ्यो, लता मङ्गेशकर, किशोरका गीतहरू गाउनुहुन्थ्यो। अनि हामी के सुन्न पनि पाउँथ्यौँ भने अहिले पनि सुन्न पाइन्छ त्यो कुराहरू होइन। तपाईँले आफ्नो भोइस बनाउनको लागि सुपारी समेत खानुपर्ने अवस्था आएको थियो अरे होइन। अब कहिलेकाहीँ भोइसलाई सुधार्न के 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 गरियो दाइ त्यतिखेर?
होइन यस्तो भयो, होइन त्यो सुधार्न त होइन, त्यो सबै बिगार्न गरिएको हो। सुपारी खाएर त सुध्रिँदैन स्वर होइन। तर कस्तो भने म त्यो उमेर त एक्ज्याक्टली भन्न सक्दिनँ, तर स्कुलको 6-7 क्लास 8 क्लाससम्म पढुन्जेल चाहिँ मेरो फिमेल भोइस थियो। अनि मैले राम्रै थियो, त्यस्तो लान्ठन लुन्डुङ होइन, निकै राम्रै गाउँथेँ फिमेल भोइसमा। तर अनि अब अहिले 8 क्लास जस्तो पुगेपछि अलि मलाई पिर पऱ्यो, यो सधैँ फिमेल भोइस हुने हो क्या हो भन्ने जस्तो लाग्न थाल्यो। अनि त्यसपछि मैले सोध्न थालेँ, अब जो अलिक बदमास टाइपको हुन्छ नि, पान खाइराख्ने, सुपारी खाने, रक्सी खाने, त्यस्तोहरूलाई यो स्वर घरले बनाउन के गर्नुपर्छ? कसैले सुपारी खानेमा त्यो पनि खाइदिएँ, पान भने पान पनि खाएँ, रक्सी खाएँ रक्सी पनि खाएँ, जे जे हुन्छ हुँदैन त्यो स्वर त ठुलो। अन्त त्यो त अब त्यो उमेरले हुने कुरा रहेछ, मलाई मेरो ढिलो भएको मात्र रहेछ, त्यो चाहिँ दिमागमा पसेन, कसैले सम्झाएन पनि। त्यसो गर्दा गर्दै बिस्तारै अलिअलि मेल भोइस आउनु थाल्यो। अनि र पनि म अलिकति हाम्रो अल्टो सोप्रानो भन्छ नि, सोप्रानो पनि होइन, अल्टोको पनि प्योर अल्टो पनि होइन, बिचबिचमा मेरो भोइस बस्यो क्या। अनि त्यसपछि चाहिँ रियाज गर्नुपर्छ, यहाँ गर्नुपर्छ भन्ने कुरो अलिअलि ज्ञान पाइयो। किन धरानमा एकजना महेन्द्र श्रेष्ठ सर हुनुहुन्थ्यो, जो भायोलिन बजाउनुहुन्थ्यो, उहाँले अलिअलि यो सरगमहरू लेख्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो। अनि दिप यसो गर यसो गर भन्नुहुन्थ्यो। अनि उहाँले भनेर चाहिँ त्यो लो नोटहरू प्र्याक्टिस गर तिमीले भनेर भन्नु। अनि त्यही लो नोट सारेगामा भन्दा बाहेक अर्को उपाय छैन होइन, त्यही 12 सुर हो, त्यसलाई गऱ्यो। अनि अलिअलि अलिअलि बिस्तारै त्यो सुरको ज्ञान पनि भयो, अनि त्यो स्टाफ के अरे स्टाफ होइन, त्यो सरगम पढ्न पनि थालियो। त्यसले गर्दा सुरलाई अलिअलि बिस्तारै आफू उमेर पनि बढ्दै गएपछि त्यो भोइसमा त्यो टेन्डेन्सी भइहाल्यो चेन्जको, अनि चेन्ज भएको खासमा चाहिँ।
तारादेवी, दावा ग्याल्मो जस्ता दिग्गज व्यक्तित्वहरूसँग पनि काम गर्नुभयो हजुरले, उहाँहरूसँगको केही सम्झना छ भने?
सम्झना त छ, तारा दिदीसँग एउटा गीतको सम्झना छ, त्यो हजुरहरूले सुन्नुभएको छ कि छैन, मेरो सपनाको सदनमा प्रीतिको फुल फुलाइदिनु, प्रीतिको गीत सुनाइदिनु, समथिङ लाइक that. त्यो गीत अब त्यो बेलाको जमाना चाहिँ कस्तो थियो भने, मैले भने नि अहिले एरेन्जर चाहिन्छ हामीलाई, के के चाहिन्छ, त्यो बेला हामी आफै एरेन्ज गर्थ्यौँ गीतहरू। तर के एरेन्ज गर्थ्यौँ त्यो थाहा चाहिँ छैन, एरेन्ज चाहिँ गर्थ्यौँ। अनि not in that sense, फेरि त्यस्तो बाजागाजाको ज्ञान पनि होइन। अनि अब मैले कहाँबाट कर्ड्स मलाई कहाँ नजिक सजिलो लाग्छ, त्यति बेला एउटा इन्ट्रेस्टिङ पार्ट अब अरूले भन्ला भन्दैन, भन्छ भन्दैन, हामीलाई चाहिँ कुन चाहिँ की चाहिँ सजिलो लाग्छ त्यही कीमा मात्रै कम्पोज गर्थ्यौँ क्या हामी। अब सेतो सेतो पर्दा चलाउने, सेतो सेतो पर्दा, सेतो र कालो फ्ल्याट नोट्सहरू, सार्प नोट्सहरू चलाउने, त्यसरी चाहिँ हामी कम्पोज गर्थ्यौँ। अनि त्यो गीत चाहिँ मैले एफ मेजरमै कम्पोज गरेको थिएँ होला यहाँ आउँदा। त त्यो सेतो सेतो पर्दा चाहिँ मलाई चलाउनु एकदम अप्ठ्यारो लाग्ने क्या, यो सरर हुन्छ नि त, माथि माथि यसो भए चाहिँ सजिलो लाग्थ्यो। अनि म त्यसैमा गर्छु भने त्यही एफमै गरेँ, अनि त्यही ट्युन गरेँ, कम्पोजिस पनि राम्रो भयो, गाना पनि राम्रो भयो। त्यो हाम्रो किरण खरेल दाई लेख्नुभयो गीत, मलाई लाग्छ गीत चाहिँ किरण खरेल दाईले नै लेख्नु जस्तो लाग्छ क्या, धेरै मिठा मिठा गीतहरू लेख्नुभएको छ उहाँले। अनि दिदीलाई सिकाएँ। अब त्यहाँ त्यति बेला त्यस्तो थुप्रै दिन लाएर सिकाउने चलन थिएन नि, गएँ दिदीलाई सिकाएँ, दिदीले गाउने भयो।
अब दिदीले मलाई पिर चाहिँ दिदीले यहाँ बिगार्छ कि यहाँ, त्यहाँ त बिग्रेकै सुरु गर्नुपर्छ, पिर परिरहेको थियो। अनि त्यो गीत मेरो सपनाको भइरहेको थियो, दिदीले बिगार्छ होला भनेर भन्दै थियो, त्यो मेरो भन्ने पाला त मैले नै बिग्रेछु, मै बिग्रेँ। मैले भनिनँ छु एकैचोटि त्यो मेरो कम्पोजिसन थियो, मैले थाहा पाइहालेँ म यहाँ बिग्रेको थिएँ, सपनाको भनेर स्टार्ट गरेँ क्या मैले। मेरो चाहिँ मैले पकेटमै राखेको छु। अन्त त्यतिकै भयो हुन्छ हुन्छ गाउ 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 भन्नु, त्यो त रि-रेकर्ड गर्नु मान्दैन थियो कि, किनभने रि-रेकर्ड गर्नु त्यत्रो म्युजिसियन सबैले फेरि अब अर्कोले बिगाऱ्यो भने। अनि 2 बजीदेखि तातेर एकदम बस्यो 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 5 बज्नु 20 मिनट, 5 बज्नु 30 मिनट अगाडिदेखि रेकर्ड हुने होइन। अनि दुईपटक कसले बिगारेछ त्यस्तो भने क्या। अन्त एकचोटि ठक्क सेट भएपछि त 3 टेक स्ट्रेट भनेपछि 3 टेक स्ट्रेटमा जान्थ्यौँ ठ्याक्कै। अन्त मेरो भन्नु चाहिँ भुलेछु मैले, अनि सपनाको भनेर सुरु गरेँ क्या मैले। नातिले त्यतिकै गयो अब, अनि त्यतिकै आयो। त्यो चाहिँ जिन्दगीभर म जहाँ जहाँ स्टेज जाँदा पनि यो कुरो चाहिँ भन्छु क्या, किनभने आफू चाहिँ कन्फिडेन्ट थियो, ओभर कन्फिडेन्ट। दिदीलाई भर्खर सिकाएको भनेर दिदीले यहाँ पो बिगार्छ कि भनेर त्यो उता कन्सियस हुँदाखेरि आफै बिग्रेको नि। त्यो एउटा चाहिँ इन्ट्रेस्टिङ लाग्छ बेला बेला। छ दावा ग्याल्मो चाहिँ म हङकङ गएको थिएँ, म कुन साल त्यो भन्न सक्दिनँ अहिले, 95 जस्तो लाग्छ। अनि त्यहाँ BFBS British Forces Broadcasting Service के छ, उनीहरूले त्यहाँ त्यति बेलाको हाम्रो मिस्टर गुरुङ हुनुहुन्थ्यो, उहाँले साह्रै म्युजिक मन पराउने, सबैको गीत सुन्ने गाउने पनि। अनि त्यसकै बिचमा एउटा अर्को कथा आउँछ, एयरपोर्टबाट उहाँहरूले लिनु पठाउनु मलाई। अनि जाँदा त ड्राइभरले मलाई सर के पिउनुहुन्छ भने क्या मलाई गाडीमै, किन र पिउनुपर्छ भने मैले, होइन सबै सरले पिउँदै हिँड्नुहुन्छ भनेर को सर भने मैले, अन्त दाजुहरूको नाम लियो। अनि म पिउँदिनँ बाबु, म पिउँछु भरे भरे पिउँछु भन्यो भने ए हो र भन्यो। अनि त्यसपछि मैले हाम्रो डक्टर गुरुङ हाम्रो गुरुङजीसँग गएँ, उहाँ स्टुडियोमा बोलाउनु भएको थियो, गीत गाउनु मिल्छ त अब, एउटा हार्मोनियम छ भने भइहाल्यो, गिटार बजाउने त्यस्तो कोही छ भने भन्नु न म गाइदिइहाल्छु भने मैले। अनि दावा पनि छ नि यहीँ भन्यो, लु दावाले गाउँछ भने हुन्छ भनेर मैले त्यसपछि आज नगरौँ भोलि या पर्सि यस्तै 2 दिनको ग्याप राखेर दावालाई बोलाएर गीत सिकाइदियो, भन भन न तिम्रो हजुर कस्तो छ भन्ने। ऊ त एकदम त्यति बेला एकदम राम्रो गाउने बहिनी थियो। अनि उसले सिक्यो। अनि त्यही 2 दिनपछि त्यहाँ रेकर्ड गरेँ। अब यस्तै यस्तै टुटीपुटीका कुराहरू कथाहरू कहीँ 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 जोडिएको चाहिँ छ, तर उसले दावाले मिठो गाएको उहाँ, मैले उहाँ गाउँदाखेरि।
साङ्गीतिक क्षेत्रमा नलागेको भए दीप श्रेष्ठलाई आज हामी कुन रूपमा देख्न पाउँथ्यौँ होला?
फुटबलर यस्तै ब्याडमिन्टन प्लेयर यस्तैमा देख्नुहुन्थ्यो होला।
एकपटक हिरो बन्नका लागि पनि बम्बईसम्म पुगेको यो कतै कतै भेट्न पनि पाइँदो रहेछ। यो केही सन्दर्भ थियो सर यो
यो चाहिँ होइन वास्तवमा, स्ट्रेट यो चाहिँ होइन। म बम्बई मलाई घुमाउन लगेका थिए, मैले हिरो बन्नलाई होइन, म बरु चान्स पाए त गीत गाउँथेँ होला।
हिरो बन्न?
फिल्मस्तान भन्ने त्यति बेलाको सबभन्दा ठुलो स्टुडियो थियो, त्यो स्टुडियोमा म पुग्दाखेरि त्यो दिन लता मङ्गेशकरजीको गीत थियो। त्यो गीत चाहिँ भर मजाले मजाले आरामले बाहिरैबाट सुने, भित्र स्टुडियोभित्र जान दिएन माने रेकर्डिङ बुथसम्म बसेँ। अनि लता मङ्गेशकरजीसँग भेट्नु पनि पाइनँ, यस्तो टाइट सिड्युल थियो उहाँको, भित्रको भित्रै उहाँलाई लगिहालेँ। म चाहिँ त्यति हेरेर चाहिँ म फर्केको हुँ। तर केही पत्रकार केही मिडियाका साथीभाइहरूले चाहिँ हिरो हुन गएको थियो भनेर मलाई नाना थरीका कुराहरू भने अब कहीँ पऱ्यो भने भन्छु भन्दै थिएँ। अब आज चाहिँ यहाँबाट स्पष्टीकरण चाहिँ मैले आज दिएको
त्यतातिर मोह कहिले भयो?
भएन कहिले पनि।
सङ्गीतकार यो दिव्या खालिङले तपाईँलाई सुरहरूको राजा भनेर पनि एक समय अलि पहिले भनेको सन्दर्भ पनि थियो। त्यो बेलामा के लाग्थ्यो जब सुन्नुभयो सुरहरूको राजा भन्ने बेलामा?
त्यो यस्तो हो मलाई जहाँसम्म लाग्छ, म एउटा त जसले मलाई चिन्छ तिनीहरूले मलाई राम्रै भन्छ जस्तो लाग्छ, किनभने म एकदम सिन्सियर छु म्युजिकमा। म यताउता दायाँ बायाँ गरेर कम्पोज गरेको थाहा पाइहाल्छु। जस्तै अहिले त एआईले गरेको कम्पोजिसन पनि हामीलाई पठाउँछ, यो गाउँ भनेर, यो एआईको गीत हो म गाउँदिनँ भनेर पहिले पठाइदिन्छु, त्यस्तो पनि गर्छ। तर त्यो बेला त्यति बेला पनि त्यस्तो थियो। त्यति बेला झन्झन्दै हाम्रो पालामा नपाइने भनेको चाहिँ गीतकार हो, पाइँदैन थियो। कविहरूलाई गीत लेख्न भन्यो भने गीत लेख्न आउँदैन भन्थ्यो, मुक्तक छ भन्थ्यो त्यति बेला होइन। त्यस्तो त्यस्तो कुरा, मुक्तक भनेको त 4 लाइनको लेख्थ्यो, फेरि त्यसो अर्कोभन्दा त अर्कै उसको हुन्छ होइन। त्यो भएर गीतकार चाहिँ पाइँदैन थियो, सङ्गीतकार पनि एकदम बिरलै पाउँथ्यो। कसो कसो गरेर दिव्य खालिङसँग चाहिँ मेरो दोस्ती भयो, किनभने मेरो मिसेस र मेरो मिसेसको दिदीहरूलाई चाहिँ उसले धेरै गीतहरू सिकाएको पनि हो र उसँग कार्यक्रममा धेरै हिँडेको रहेछ भन्ने कुरो पछिबाट मैले थाहा पाएको। र त्यही सन्दर्भमा म उसलाई चिन्दै थिएँ टाढोबाट र काठमाडौँ आएपछि उसँग चिनजान भएको हो। एकदम राम्रो कम्पोजर हो। उसलाई यो गीत चाहिँ दिपलाई दिन्छु भनेर एकदम अड्कल गरेर कन्फर्म भएर म प्रति पुरा विश्वास राखेर दिएको एउटा गीत चाहिँ त्यो अनि के अविरल बग्दछ इन्द्रावती। र त्यो गीत मलाई निकै गाह्रो पनि पऱ्यो गाउनलाई, किनभने उसले विभिन्न प्रकारको त्यो भेरिएसनहरू गर्न खोजेको थियो। तर उसले सहज चाहिँ मलाई के गर्थ्यो भने, दिप त्यो तिमी ट्युन तिमीले सबै सिकिहाल्यौ, अगाडि र पछाडि यसो के आलापहरू चाहिँ यसो तिम्रो हिसाबले के आउँछ भने गर भन्ने भनेको थियो उसले। अनि मैले भने तापनि मलाई डर चाहिँ थियो, किनभने उसको सोचभित्रको जुन नोट्सहरू छ त्यो नोटमा म पुग्छु कि पुग्दिनँ भनेर। तर मैले गाएर उसलाई सुनाएँ नि, उसले अप्रुभ गरेपछि त्यो गीतलाई गाएँ मैले। अब त्यसको हिसाबमा मेरो सिन्सिरिटीको हिसाबमा नोट्स त अब कस्तो हुन्छ भने सुर भनेको त गाउनु भनेकै सुर लाउनु हो, अन्त होला नि बेसुरे गायकहरू पनि त अब, तर हामी चाहिँ त्यसमा छैनौँ, हामी चाहिँ त्यसो गर्दैनौँ। किनभने धेरै तारिफको पछि लाग्यो भने बेसुरै गायक भएर पनि जान सकिन्छ। तर तारिफ अरूको तारिफभन्दा म आफूले आफूलाई चाहिँ एकदम राम्ररी जज गर्नु मन पराउँछु। म आफूले आफूलाई नै पहिला करेक्सन गर्न चाहन्छु, अनि मात्रै अर्काको तारिफको पछि लाग्छु कि म चाहिँ। त्यसले गर्दाखेरि होला उसले मलाई मेरो जुन मेरो बानी छ, उनीहरूले क्या गायो वाह गायो भन्दाखेरि होइन फेरि एक टेक भनेर म गाउने मान्छे हुँ, त्यसले गर्दाखेरि भनेको होला उसले मलाई।
नारायणगोपालसँग यहाँको साङ्गीतिक सहयात्रा भयो कि भएन? उहाँसँगको क्षणहरू कसरी सम्झिनुहुन्छ?
अब नारायण दाईसँगको साङ्गीतिक क्षण भनेर डुएट गीत एउटा बनाएको थियो, गाइदिनु भएन, उहाँ बिमारी हुनुभयो। अब अरू क्षणको त कुरो नगर, त्यो साँझको क्षणको कुरा हो त्यो। साँझको क्षणको कुरा त धेरै रमाइलो रमाइलो कुरा छ नि। अब सायद नसुहाउला कि
होइन, भन्नु न केही छन् भने।
होइन, हिस्ट्री त हो, तर के भने एकदम रमाइलो मान्छे हुनुहुन्छ नारायण दाई। अब भन्नुपर्दा मासुको शौकिन, पेय पदार्थको शौकिन, अनि उहाँ आफै कुक गर्नमा महाशौकिन उहाँलाई। अनि हरेक शनिबार म भोटेवाल बस्थेँ त्यो बेलामा, हरेक शनिबार मेरोमा हुनुहुन्थ्यो बिहानै 8 बजे। म दिपका जाँदैछु, म त्यो चुवा चाहिँ लिएर आउँछु, तिमी खाना पकाएर राखिराख भनेर आउनुहुन्थ्यो भाउजूलाई। अनि मेरोमा आएको मान्छे 8 बजे, 8 बजे सानो एउटा बोकेर आउनुहुन्थ्यो खल्तीमा, अनि त्यही बेला सुरु गर्नुहुन्थ्यो। अनि त्यो 12, अब म पनि पिउनु त पिउँथेँ, तर कमसेकम दिउँसो त होस् यार भनेर म चाहिँ टारेर टारेर 12-1 सम्म राख्थेँ। उता भाउजूको फोन आएकै गर्थ्यो। त्यति बेला जस्तो मोबाइल सोबाइल त थिएन। अब म पनि फेरि सोख चाहिँ बिहान खाएँ बेलुका के खाउँ थियो, तर मोबाइल के त्यो फोन चाहिँ ल्याएर राखिहालेँ त्यस्तो। अब मोटरसाइकल किनिहालेँ, त्यो टिभी किनिहाल्नु पर्ने, उधारो ल्याएर हुन्छ कि के गरेर हुन्छ कि, त्यो सोख चाहिँ त्यसरी पुरा गरेको। अनि थाहा हुनुहुन्थ्यो, हामी जान्थ्यौँ लिन्थ्यौँ, आएर यो चाहिँ तिम्रोमा पकाउने भन्नुहुन्थ्यो। 12-1 बजेपछि मलाई पनि कम्पेल्ड बनाउँथ्यो। अनि उता भाउजूको फोन आएकै, भाउजूको फोन आएर नढाँट, त्यो के ढाँटिदिएँ त्यहाँ भन्नुहुन्थ्यो। एकचोटि ढाँटेँ, दुईचोटि ढाँटेँ, तेस्रोपल्ट त भएन, यो त कहाँ म त खत्तम हुने हो नि त, भाउजू यहीँ छ भनेर थाहा छ, अनि तपाईँ यहीँ बसिरहेको छ भनेर थाहा छ भाउजूलाई, कति ढाँट्नु भने मैले भनिदिएँ। अनि दाइ यस्तो सुरु गरिसक्नुभयो यहाँ, तपाईँलाई भोक लाग्यो भने खाना खानुहोस् भने मैले, होइन होइन पर्खिन्छु भन्नु। अनि त्यसपछि लु जाउँ दाइ भनेर दाइलाई पठाइदिन्थ्यो। त्यस्तो त्यस्तो खालको चाहिँ माहौलहरू थुप्रै छ दाइसँगको। अब उहाँको अब जस्तै भनौँ न, तारा दिदीसँग गीत गाउँदाखेरि तारा दिदीको अनुहारै नहेरी गीत गाउने, यहाँ छेका लगाऊ अनि मात्रै गाउँछु भन्नुहुन्थ्यो। त्यस्तो त्यस्तो कथाहरू छ के। तर त्यो कहिले त्यो मिसबिहेभ कसैसँग गर्नु भएन। अनि एक्लै नै, एक्लै पनि होइन, साथी पनि खोज्नुहुन्थ्यो, तर अलिकति कहीँ के मन परेन भने त्यो फर्केरै हेर्दैन थियो त्यो साथीलाई, त्यस्तो हुनुहुन्थ्यो उहाँ। उहाँ एउटा एकदमै हाइली एउटा नोस्टाल्जिक र एकदमै कस्तो के भन्छ नि त्यो क्युरियोसिटी भएको दाइ हुनुहुन्थ्यो क्या, हाइली क्युरियोसिटी उहाँको बारेमा चाहिँ।
तपाईँ अहिले पनि धरान धनकुटाको सामाजिक गतिविधिहरूमा जोडिनु भएको छ। धरान धनकुटासँगको सम्बन्ध अहिले कस्तो छ?
ठिकै छ, राम्रै छ। मेरो आउनु जानु धरान त धेरै, धरानसँग त धेरै नै राम्रो छ अझै पनि। धनकुटा पनि जाने आउने गर्छु, तर धनकुटाका साथीभाइहरू र त्यहाँका बासिन्दाहरू अलिक शिथिल भएको जस्तो लाग्छ मलाई। एक्टिभिटिज पनि कम देख्छु, म्युजिकल एक्टिभिटिज कम देख्छु, अनि त्यस्तै छ। अब I don't know त्यो के हो, त्यो डाँडा बसेर भयो कि हो कि भन्ने जस्तो पनि लाग्छ बेला बेला, यता पनि भिड यता पनि भिड, त्यसले हो कि हुन्छ नि होइन मान्छेमा अलिकति, नत्र त कस्तो कस्तो मान्छेहरू छ। तुलसी दिवस जस्तो दाई धनकुटाकै हो, हाम्रो एउटा भाइ थियो बित्नुभयो उहाँ, गायक के भयो उसको नाम पनि सुन्दर श्रेष्ठ, अनि एलपी जोशी, उपेन्द्र जोशी, उपेन्द्र दुखी, त्यस्तो त्यस्तो कलाकार भएको ठाउँ एकदम शान्त छ अहिले, केही छैन। त्यो चाहिँ अलिक दुःख लाग्छ। त्यहाँको सायद रैथानेहरू भन्छ नि, रैथानेहरू रे चाहिँ नि अर्कै ठाउँ पलायनै नभनौँ, अब काठमाडौँमा सबैजना यहाँ माइग्रेट भयो नि त, त्यसले गर्दाखेरि पनि होला त्यहाँ कोही गर्ने मान्छे नभएर। तर धरान पनि के अरे धनकुटा पनि राम्रो कम्पोजिसन गर्नु सक्ने र एउटा माहौल त्यस्तो थियो क्या। हाम्रो शम्भु राई पनि त त्यतैको हो, आठराईतिर धनकुटा मासतिरको। अब यिनीहरू पनि यता आयो, उता त्यसै सबै कुराहरू ओझेल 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 भयो। त त्यसो नहुनु पर्थ्यो जस्तो लाग्छ।
हजुरले चाहिँ रुसमा एउटा चाइनिज गीत पनि गाउनुभयो क्यारे?
रुसमा होइन, म चाइनाको लागि तयार गरेको गीत थियो र चाइनिज हेड अफ स्टेट्सको आउँदाखेरि हामीले काठमाडौँमा मैले र ज्ञाननारायणले गएको थियौँ। चाइनिजको उच्चारण एकदमै गाह्रो रहेछ, अलिकति के भने क्यान्टोनिज कुनै के भने के त्यस्तो हुँदो रहेछ। अन्त अब त हामीलाई चाहिँ गीत चाहिँ यसरी लेखेर देऊ भनेर उसले भनेको कुरालाई फेरि आफूले नेपालीमा कहीँ कहीँ चाहिँ त्यो रोमन इङ्ग्लिसमा त्यसरी लेखेर सिक्यौँ। तर जति सक्छ उनीहरूले हामीलाई सिकाएर, जति सक्छ हामीले पनि त्यसलाई प्रयास गरेर गायौँ। चाइनिज एम्बेसडरको अगाडि पनि गीत गाउँदाखेरि अन्त राम्रो सिकेछौ तिमीहरूले भन्नुभयो। अब हामी चाहिँ पनि त्यही राम्रोमै सीमित रह्यौँ जस्ट।
त्यो गीतको संयोग चाहिँ कसरी जुर्यो त सुरुमा?
त्यति हेड अफ स्टेट आउँदाखेरि म नेपाल एकाडेमीमा, रोयल नेपाल एकाडेमीमा म जागिरी थिएँ। अनि त्यस बेला ज्ञानवाना पनि त्यहीँ थियो। अनि हामीले कुनै पनि हेड अफ स्टेट आउँदा, यो राजाको पाला कुरा गरेँ मैले, कुनै पनि हेड अफ स्टेट आएको बेलामा प्रज्ञा प्रतिष्ठानमा एउटा कार्यक्रम हुन्थ्यो र त्यो कार्यक्रममा जुन देशका प्रतिनिधि आएका छन् उनीहरूकै भाषाको गीत हामीले एउटा प्रस्तुत गर्नुपर्थ्यो र त्यसमा चाहिँ यो चाइनिज गीत हामीले गाएको थियौँ। अब कठिन भयो, धेरै महिनौ लाग्यो सिक्नलाई, त्यो प्रोनाउन्सिएसन एकदम गाह्रो भएर। अनि मैले त्यसलाई पछि गएर टिबेटमा पनि मैले सुनाइदिएको थिएँ। म पछि अर्को यो मलाई पत्रकार खै कि एउटा साहित्य पत्रकार समथिङ उसले हेमन्त श्रेष्ठले मलाई लिएर जानुभएको थियो। अनि त्यहाँ पनि मैले अलिकति गुनगुनाइदिएको थिएँ। अनि त्यो चाहिँ फोक म्युजिक रहेछ चाइनिजहरूको, अनि टिबेटनहरूलाई पनि आउँदो रहेछ। अनि पछि त हामीलाई गाह्रो पनि भयो नि त, अब टिबेटले टिबेटमा बोलाएको छ भरे त्यहाँ चाहिँ त्यो चाइनिजहरू नै रहेछ क्या सबै प्लान गर्ने चाहिँ। अनि हामी त अब न टिबेटमा टिबेटको भाषालाई बोल्ने हो कि कसलाई बोल्ने, त्यो we were very confuse that time त्यो। तर त्यही अब जानेको त्यही थियो, एउटा केही आउँछ भन्दा एउटा गीत आउँछ त्यो लिचिया ल्युली भनेर ए हुन्छ त्यो गीत भयो भने त्यही यसो गाइदियो भने दुई चार लाइन चाहिँ गाएको थियो।
नायिका प्रियङ्का कार्कीले चाहिँ अस्ति भर्खरै हालसालै एउटा प्रेस मिटमा चाहिँ के भन्नुभएको थियो भने यो रियालिटी सोहरूमा चाहिँ भोट किन्ने र त्यसरी नै विनर बनाउने खालको प्रवृत्ति हुँदा चाहिँ म जज बन्दिनँ भनेर भन्नुभएको थियो। हजुर पनि रियालिटी सोको जज बन्नुभएको छ, अनुभव के छ हजुरलाई, कस्तो लाग्छ यो कुरा?
अब प्रियङ्का कार्कीले भनेको कुरा चाहिँ हो, तर सबै कुरो ठिक होइन। त्यो भोट किन्ने पनि होइन, केही भएन। त्यो भोट के हो भने आफूले मन पराएको, आफूले रुचाएको गायकहरूले गीत गाउँदा उसलाई 8-10 वटा ताली नपुगेर सयौँ ताली बजेको मात्रै हो त्यो। खास भन्नुपर्दाखेरि सिस्टम त्यो चाहिँ भोट भनेको त एउटा त टु अट्र्याक्ट the people, एउटा अडियन्सलाई कसरी अट्र्याक्ट गर्ने भन्ने हेतुले त्यो गरिएको हुन्छ। अब त्यो हेतुमा गेम पनि चल्यो। गेम कसरी चल्यो भने सबले आफ्नो मान्छेहरूलाई, तर अब यहाँ बिग्रियो चाहिँ के भने जात जातमा जान थाल्यो। त्यसरी गएको चाहिँ राम्रो होइन। तर सिङ्गर्सहरू जुन एउटा आइडलले छानेको हुन्छ त्यो अमङ the 25-30 जना 40 जनामा बेस्ट बेस्ट नै छानेर आएको हुन्छ। त्यो टप 10 भनौँ, टप 6 टप 5 होस्, जति पुगेको हुन्छ तिनीहरू टप नै हुन्छ नै वास्तवमा। कोही कोही अनलकी मान्छे अब त्यसै ताल सुरताल बिग्रेर जानु सक्छ, त्यो बेग्लै कुरा हो। तर जेनरली चाहिँ त्यहाँ टप सिङ्गर्सहरू नै पुगेको हुन्छ। त्यो अमङ देम पनि एकजना दुईजना चाहिँ बेस्ट हुन्छ, तर त्यो एकजना दुईजनाको चाहिँ भोट त्यसरी आउँदैन। त्यसको अर्थ यो होइन कि भोटैले जितायो होइन, उसको चाहिँ अडियन्स धेरै रहेछ, उसले धेरै माया पायो, ऊ जित्यो। अब उसको अलिक कम अडियन्स रहेछ अथवा उसले माया दिन सकेन, त्यस कारण ऊ अलिकति पछि आयो। हामीले त्यसरी लिँदा पनि हुन्छ जस्तो लाग्छ मलाई। तर यो सिस्टमलाई चाहिँ नगर्नु पाए हुन्थ्यो अथवा 50-50 गर्नु पाए हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यो जस्तै म भोइस अफ नेपाल आउँदाखेरि त्यस्तो भएको थियो, अनि त्यसो नगर्दा चाहिँ राम्रो हुन्छ। यो जजेसहरूमा अलिकति पावर दियो भने चाहिँ यति साह्रो चाहिँ हुँदैन थियो भन्ने लाग्छ मलाई।
यो पछिल्ला जन्मिँदै गरेका अथवा परिष्कृत हुँदै गरेका गायक गायिकाहरूको नजरबाट हेर्दाखेरि चाहिँ नेपाली गीत सङ्गीतको भविष्य चाहिँ कस्तो छ जस्तो लाग्छ हजुरलाई?
अब उनीहरूको नजर भनेर त उनीहरूलाई नै सोध्नुपर्ने हो। उनीहरूलाई हेर्दा चाहिँ कस्तो हुन्छ भने अहिले पनि एउटा बाढी आइरहेछ यो गायक, यो गीतकार सङ्गीतकार गायकको, अनि एउटा नापतोल गर्ने एउटा कुनै एउटा त्यस्तो ठाउँ भएन क्या गायक बन्नुको लागि। अब अहिले त यहाँहरू सबैलाई थाहा छ होला, त एआई त झन् हाइएस्ट लेभलको भइहाल्यो। त्योभन्दा अगाडि पनि सुर ताल सबै मिलाएर रेकर्ड गर्नु मिल्छ। जबकि उसले त्यो गीतलाई स्टेजमा गाउँदाखेरि कसरी गाउँछ भन्ने ठुलो प्रश्न त्यो बेग्लै हो, तर त्यसरी मिलाएर गाइने चलन छ। र म चाहिँ खालि उहाँहरूलाई नै के अनुरोध गर्न चाहन्छु भने सङ्गीतै गर्ने हो भने सिकेरै गरौँ न। अब अहिलेको नेपालको राजनीति जस्तो नहोस्, त्यसमा चाहिँ जतिसुकै जे गरे पनि उहाँहरूकै हातमा सबै कुरा होइन। त्यस्तो चाहिँ होइन, त्यसरी सङ्गीतहरू चाहिँ नगरौँ। सङ्गीत साहित्य भन्ने कुरो चाहिँ एउटा बडो यो त क्रिएटिभ वर्क हो, क्रिएटिभ आर्ट हो भनेर चाहिँ म उहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। इच्छा भएका मान्छेले समय उसँग हुन्छ, समय जहिले पनि बलवानै हो, उसले त्यो समयसँग आफू परिष्कृत भएर जानु चाह्यो भने चाहिँ सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
दाइ अलि अगाडि कुनै समय रेडियो नेपालमा जति पनि दाईको गीत लगायत अरू पुराना स्रष्टाहरूको गीत जति सुनिन्छ त्यति नै प्रकाश श्रेष्ठको गीत पनि हामीले त्यति नै धेरै नै सुन्न पायौँ। प्रकाश श्रेष्ठ दाईसँग चाहिँ तपाईँको सम्बन्ध, त्यो भाइचारा अथवा त्यो बेलाको सम्बन्ध कस्तो थियो होला?
काम राम्रै थियो, हाम्रो सम्बन्ध पनि राम्रै हो। उहाँ चाहिँ अब अझ मभन्दा धेरै उहाँको दिमाग छिटो छ र पपुलर पनि मभन्दा धेरै पपुलर हुनुहुन्छ उहाँ। धेरैवटा सिनेमामा गीत गाउने मध्येमा उहाँ पनि पर्नुहुन्छ नेपालको गीत गायनमा। तर अचानक उहाँलाई कसरी त्यो कुन दिमागले उसलाई त्यो हिन्ट गर्यो र नेपाल एयरलाइन्समा आएर काम गर्न थाल्नुभयो। त्यसपछि चाहिँ उहाँ अलिअलि कम भयो होला सायद। हुन त त्यहाँ गएपछि चाहिँ अझ धेरै बढी उहाँले गाउन थाल्नुभएको हो कि जस्तो पनि लाग्छ। तर एकदमै राम्रो गाएको उहाँ भयो। अनि अर्को एकजना हुनुहुन्छ मधु छेत्री भयो, उहाँ पनि असाध्यै राम्रो गाउने कम्पोज गर्ने हो। सम्बन्धको हिसाबले हामी राम्रै थियौँ, राम्रै छौँ अहिले पनि। अब आजकल अलि कम गाउनुहुन्छ र भनेर चाहिँ सुन्दैछु।
दाई कोभिडको बेलामा अलि लामो समय हस्पिटलाइज पनि हुनुभयो। धेरै शुभचिन्तकहरूले सोसल मिडिया अथवा चाहिँ मिडियामा पनि धेरै तपाईँको चाहिँ स्वास्थ्य लाभको कामनाको पनि समाचारहरू धेरै बने।
हो,
त्यो कति क्षण दाइ हस्पिटलाइज हुनुभयो र त्यो बेलाको माहौल कस्तो थियो दाइ?
म ठ्याक्कै 23 दिन आइसियु बसेँ। 23 दिनमा झन्डै 20-21 दिन चाहिँ आइसियु बसेँ। त्यसपछि 3 दिन चाहिँ म प्राइभेट रुममा गएर बसेको। त्यो क्षण चाहिँ मेरो लागि बडो अचम्मको छ। मैले जिन्दगीमा मलाई यो भयभरको नेपालमा आउने सबै रोग चाहिँ मलाई पनि लाग्नु पर्थ्यो भने के भन्ने जस्तो पनि लाग्थ्यो। ट्युबरक्लोसिस पनि भयो, टाइफाइड पनि भयो, होइन। त्यति बेला ट्युबरक्लोसिस त समयमा उपचार पाएन भने त्यो त मान्छे फुस्किने हो त्यति बेला पनि। त्यो बेला त्यो मेरो त्यो स्पुटम कल्चरल सेन्सिटिभिटीको लागि चाहिँ नि यदि लन्डन नगएको भए अथवा ब्रिटिस कामको डक्टरले मलाई नबोलाएको भए म त्यति बेला गुड नाइट भएको थिएँ। तर त्यो कसै कसै त्यहाँबाट पनि उम्केँ। त्यसै टाइफाइड पनि भयो मलाई, र यो कोभिड पनि भयो। कोभिड चाहिँ नहुनु पर्ने जस्तो लाग्छ म, किन त्यस्तो साह्रो परहेजमा बस्ने मान्छे। कोभिड पनि भयो। त्यो भोइस अफ नेपालमा सिजन 3 मा काम गर्दा गर्दै भएको। तर भोइस अफ नेपालले पनि केही गरेन, उहाँले अलिअलि बाटो देखाउनु, डक्टर चिनाइदिनु भयो र ह्याम्समा लगेर राखिदिनु भयो। र मेन कुरा चाहिँ पैसाको धेरै गाह्रो भयो मलाई। र त्यति बेलाका मन्त्रीहरू आए, हेरे है, उहाँको सबै यहाँ उहाँसँग पैसा नलिनु, सबै हामी गर्छौँ, सरकारले गर्छ भनेर गफसफ पनि सुने। तर कसैले एक कन्ची पनि दिएन, रुपियाँको त कुरै छोडिदिनुहोस्। त्यहाँ पैसा बाहेक त कुरै हुँदैन थियो त्यो ह्याम्समा। पैसा तिरेको छैन तल, माथि दबाई पाउँदैन थियो, त्यस्तो थियो। अनि त्यस्तो स्थितिमा जे होस् 10, 20, 21 दिन बसियो। तर अब मलाई चाहिँ फेरि मेरो आत्मबल चाहिँ एकदम तगडा रहेछ। डक्टर तपाईँ कस्तो गजबको, तपाईँको चाहिँ नि अक्सिजन लेभलै 60-65 पुऱ्याउनु सकेको छैन, तपाईँ हिँड्छु भन्नुहुन्छ भन्थ्यो कि मलाई। अनि एक दिन त साँच्चै नै डक्टरले दुईजना नर्स लगाएर हिँडाउनु खोजेको, कहाँ खुट्टा त लाग्दै लाग्दैन रहेछ नि, त्यो ओछ्यान ओछ्यानकै मान्छेको फुर्ती मात्रै रहेछ क्या भित्र, मन मात्रै हिँडिरहेको रहेछ। त्यस्तो भयो। अनि त्यो हुँदो रहेछ। तर जे होस् त्यस्तो स्थितिमा पनि बचियो भनौँ न। केही साथीहरूको सहयोग छ, डाक्टर भोला रिजालले मलाई धेरै सहयोग गरेछ त्यसमा। एउटा दबाई दीप श्रेष्ठलाई यो दबाई भयो भने चाहिँ जाति हुन्छ भन्ने डक्टरले, तोसिला जुम्बाप भन्ने हो त्यो डक्टर, त्यो दबाईको नाम पनि कस्तो अप्ठ्यारो छ, न चाइनिज हो न जापानिज हो, नामै त्यस्तै नि। त्यो दबाई एउटाको दाम मैले दिल्लीमा मेरो भान्जा थियो, मामा एउटाको 7 लाख पर्छ भने, दुईवटा चाहियो अरे। अन्त लु त्यसो भए 7 लाख भनेको सातो गइगयो मेरो। अनि तर त्यसको अल्टरनेट त्यो पाइनँ भने मर्छु भन्ने पनि छैन फेरि मलाई। त्यो चाहिँ कति ठुलो आँट थियो क्या मसँग। अनि डक्टरले भन्छ अनि यो दबाई खोज्नु सक्नु भएन भने it will very difficult Deepji, तपाईँलाई we cannot see you tomorrow भन्नुभएको थियो, त्यतिसम्म भन्नुभएको थियो। अनि त्यही राति जय हाम्रो डक्टर भोलाले केही ठाउँमा फोन गरेर ठाउँ किन भनौँ हजुर नाम भनिदिउँ, यति फार्मास्युटिकल चाहिँ के छ यो उसमा के भन्छ सुन्धारामा, त्यो राति मात्रै खोल्छ र त्यहाँ जति पनि बेचबिखन हुन्छ क्यासमा मात्रै हुन्छ। त्यो त्यस्तो औषधि पसल रहेछ त्यो। दुईवटा राखिदिन्छु भनेर राति गएर दुईवटा करिब 1.5 लाख गोटा पऱ्यो होला। किनभने उहाँले त्यो माया गरेर दीप श्रेष्ठ भने म पनि उहाँको फ्यान हो भनेर एउटामा 50-50 हजार घटाएर उहाँले त्यसरी के मिलाइदिनु भएको थियो भनेर सुनेको थिएँ। अब मेरो मिसेसलाई त्यो कार्ड सार्ड सबै थियो, कार्ड पनि नचल्ने, अनि कार्डमा एक रातमा एकचोटिमा 25,000 कि 20,000 मात्रै निस्किन्थ्यो। अन्त त्यो 2-3 लाख त कसरी पुग्ने, एक रात त पुग्नु सकेन। उसले त्यो नामले गर्दाखेरि त्यो मान्छेले बरु अलिकति सहयोग गर्यो भनौँ न, त्यस्तो भएको थियो। तर त्यहाँबाट पनि बाँचेँ। अब त त्यस्तो केही छैन होला जस्तो लाग्छ। अब त उमेरले नै लान्छ।
दाइको सोफिया भाउजूसँग चाहिँ पहिलो भेट कति उमेरको बेलामा कहाँ भएको थियो र पछि त्यो भेटघाट तपाईँको बिहामा पनि परिणत भयो, त्यो बिचको समय कस्तो रह्यो त्यो अलिकति सेयर गरिदिनु दाइ।
अनि दाइ चाहिँ अब धरानबाट अथवा काठमाडौँबाट दार्जिलिङ गइ नै राख्नुहुन्थ्यो नि त। अनि सोफिया भाउजू त त्यतिखेरै गायिका नै हुनुहुन्थ्यो त्यहाँ होइन? कसरी त्यो दाइको के थियो त्यो अलिकति कतै भाउजूलाई लिन त जानुभएको थिएन दार्जिलिङ?
त्यस्तो त होइन, तर प्रश्न चाहिँ अहिले इन्ट्रेस्टिङ भयो मेरो लागि। म चाहिँ अब थिएँ भन्छ भनौँ न, एकदमै पपुलर थिएछु त्यो बेलामा र मलाई मन पराएर चिठी लेख्नेहरूको पनि धिरो थियो। रगतले लेखेको चिठी पनि छ होला कहीँ खोज्यो भने, त्यस्तो चिठीहरू पनि आउँथ्यो। अनि अघिको कुरा अब यहाँ आएर जोड्छु म, बितेका कुरा भन्ने कुराहरू चाहिँ यहाँ छ। त्यो सबै पल क्षण र यस्तो हुन्छ नि, आँखाले सबै सुन्दर देख्छ, सुन्दरलाई त अति सुन्दरै देख्छ, तर पनि नराम्रो मान्छे छ भने पनि नराम्रो त भनिँदैन नि, सुन्दरै भनिन्छ। त्यो चाहिँ मेरो पहिलादेखिकै बानी हो। म कसैलाई नराम्रो भन्दिन्थेँ, सुन्दर नै भन्थेँ। केटा मान्छे भने ह्यान्डसम छ यार, लुकिङ गुड भन्थेँ। त्यो सन्दर्भमा चाहिँ म एकचोटि एकदम पपुलर, त्यही बितेका कुराको हाइट कति कमजोरको हाइटमा जब गीत पुग्छ त्यो बेलामा मलाई दार्जिलिङबाट त्यति बेला नारायण दाई हुनुहुन्थ्यो, नारायण दाईलाई छोडेर मलाई बोलायो र अरुणा लामा दिदीले को टुरमा मलाई जानुपर्ने एउटा गीत गाउनुको लागि। अनि गएँ। अब गीत त मसँग धेरै त थिएन, तर त्यही जतिवटा गीत थियो त्यतिवटा गाउनुपर्छ दाइले भनेर भन्यो। ल भनेर म काठमाडौँबाट गएँ। त्यति बेला मैले सोफिया र सरला दुईजनालाई देखेको। त्यति बेला सानी नै हो, अब नाबालिग नै त भन्न सक्दिनँ होला, तर पनि सानै हो। मन पराएँ मैले, मन पराएँ इन the sense कि राम्रो गीत गाउने यस्तो यस्तो ढाँचाबाट। अनि त्यसपछि त्यो टुर त मेरो झन् झन्डै 10-15 दिनको टुर भयो। त्यति नै बेला म नगरकटा डुवर्स पनि गएँ त्यही ग्रुपसँग। त्यही सिलसिलामा चाहिँ त्यो एउटा कता कता इन्टिमेटनेस या मस्तिष्कले भन्यो या हृदयले भन्यो, चस्स बढेछ। बढेपछि त्यो बेला उपाय थिएन कि भेट्नलाई आफै पुग्नु पर्थ्यो। टेलिफोन पनि एकदम धेरै कम, चिठीकै सहारा हुन्थ्यो। चिठी लेख्यो 7-10 दिन 15 दिनमा पुग्ने इन्डिया, बरु आफै पुग्छु भनेर धरानबाट नजिक। अनि त्यहाँ म महिनाको 60 रुपियाँको तलब थियो, स्कुलमा पढाउँथेँ। अनि 20-30 रुपियाँ आमालाई दिएर 20-30 रुपियाँ लिएर आफू गइन्थ्यो। तर माहौल चाहिँ म्युजिकल टर्मोलोजीमा हुन्थ्यो, घुम्थ्यो, यताउता गरिन्थ्यो। त्यतिकै आउनु जानु भएपछि कहीँ कतै नो एप्रोचेस नथिङ एल्स अनि भयो। अनि पछि बिस्तारै बिस्तारै गएपछि उहाँहरूले गाउनु थालेको गीतहरू मेरो कानमा पर्न थाल्यो। अनि यो मायालुले भन्ने गीतहरू त सबभन्दा पहिला त मेरो मिसेस र मिसेसको दिदीले गाएको गीत हो। त्यस्तै अर्को पनि एउटा गीत छ, वारी खोला पारीमा खोला बिचेमा पापी दोभाना भन्ने अहिले भर्खर उदय सोताङले गाउनुभएको छ, त्यो त उनीहरूले कहिले हो उहिले गाएको गीत हो। तर यो कम्पोजर्सहरूले यताउता गरेर जो चलेका छन् चलेका गीत दिने हुन्छ नि त्यस्तो, अनि त्यसरी गीत अर्कै घाँट्नु पऱ्यो। त्यसरी कसो कसै भेट भएपछि चाहिँ अनि काठमाडौँमा पढ्न आउने, यहाँ गर्ने वहाँ गर्ने भनेपछि पढ्न आउँदा कहाँ बस्ने त, अब यहाँ कोही छैन। अन्त म अहिले टेक केयर don't worry भनेर मैले आमा बुवाहरूसँग कुरा भएर यहाँ काठमाडौँमा पढ्न आउनु थालेँ। पढ्न भन्दा नि घुम्न आउँदा गीत सित गाउने भन्ने सिलसिलामा। अनि त्यति बेला चाहिँ हामीलाई के एउटा हामी अथोरिटी थियो सिङ्गरलाई भने, हामी ए ग्रेडको सिङ्गरलाई हामीले कुनै पनि सिङ्गरलाई फिमेल सिङ्गर अथवा मेल सिङ्गर मसँग डुएट गायो भने उसको भोइस टेस्ट गर्नु पर्दैन थियो क्या, ऊ स्वतः उसले गीत गाउनु पाउँथ्यो। त्यो अपर्च्युनिटी चाहिँ उसले पायो। मैले हतार हतार त्यति बेला जस्तै त्यसमा अघि विमला मास्के भने उहाँको छोरी थियो अन्जला मास्के, उहाँले पनि त्यो चान्स पाउनु भएको, डाइरेक्ट रेकर्डै उहाँ त अझ झन् प्लेटमै। अनि उहाँहरूले पनि त्यो तिम्रो मनमा बस्न सकौँ सोफियासँग, मुटुको ढोका सरलासँग यसरी रेडियोमा गीत रेकर्ड गर्नु पाएँ। स्ट्रेट उहाँको पनि प्लेट नै भयो। उहाँहरू खरसाङ रेडियोमा चाहिँ धेरै पपुलर हुनुहुन्थ्यो त्यो बेलामा। त्यसरी भेट भएको। तर यो अब यहाँसम्म आउँछ भनेर त थाहा थिएन, त्यो ध्यानमै थिएन नि त्यस्तो। त्यति बेलाको त अचम्मको माया गरेर हुन्थ्यो नि, अहिले जस्तै कहाँ त्यो रात दिन हिँडेको हिँडेको खोजे खोजे गर्ने होइन नि, मनमा आयो सक्यो। अब त्यो मनमा आउने बित्तिकै अहिले पो फोनले टुइँ मिनट मिनट सेकेन्ड सेकेन्डमा हान्छ। अब त्यो त्यस्तो थिएन, मनमा छ ओके, त्यस्तो हिसाबले। फेरि म अलिक रिजर्भ नै पाराको मान्छे पहिलादेखि नै। त्यसरी त्यसरी हाम्रो चाहिँ नि अब मित्रता बढ्दै गयो। मित्रता बढ्दै गएपछि अनि मैले प्रपोज गरेँ। अनि मैले त्यति बेला एउटा गीत लेखेँ, म त दूरदेखि आएँ तिम्रो नाम बोकेर, सम्बोधन गर्दा गर्दै गइ गयो छोडेर।
त्यो सोफिया भाउजूको लागि लेखेको गीत थियो, साँच्चैको लेखेको,
अन्त साँच्चैको लेखेँ,
किनभने अघि बितेका कुरा त होइन थियो नि त।
त्यो लेख्यो। त्यस्ता गीतहरू अब यसरी हुन्छ। कहिलेकाहीँ प्रसङ्गमा आउँदाखेरि अब त्यो त्यसै त्यो पनि म अहिले भन्दिनँ यसैको लागि भनेर, तर लेखेपछि कसको लागि भन्ने दिमागले फेरि छुट्याउनु पनि उ गर्नु खोज्दाखेरि यो चाहिँ गीत तिम्रै लागि लेखेको हो भने, किन मैले कसलाई हेरेँ कसलाई हेरेँ थाहा छैन नि त, तर मेरो मस्तिष्कले के भने यो चाहिँ तिम्रै लागि नै हो भनेपछि अनि त्यो चाहिँ मिलेछ पनि कुरो, समय ठ्याक्कै अनुकूल।
दुईजना हाम्रो ओम विक्रम विष्ट दाई र योगेश्वर अमात्य दाई चाहिँ तपाईँसँग पूरक नाम।
होइन, मसँग एकदम हाइली अफिलिएटेड दुईजना एकदम मिल्छ, योगी पनि ओम पनि। अब ओम त अब अहिले कति गाउन सक्छ पनि थाहा छैन, योगेश्वर त अझै पनि गाउँछ, राम्रै गाउँछ। र हाम्रो प्रोजेक्ट पनि हुँदैछ, सायद अस्ट्रेलिया जान्छौँ है, त्यो ओपरा हाउस नपाएर मात्रै हो, ओपरा हाउसको लागि हामी जान आँटेको छौँ। तर let's see, अब त्यो हल त कति 6 महिना कति वर्ष दिन भइसक्यो त्यो ट्राई गरेको, पाएको छैन। अनि त्यस्तो ठाउँ जानलाई अब हामीले त आँट गर्नु सक्दैनौँ। अब यो योगेश्वरकै मात्रै माताहतको कुरा हुन्छ। त्यसैले मैले उसलाई रोयल अल्बर्ट हलमा मलाई योगेश्वरहरूले लगाएको थियो, त्यो बेला मैले योगेश्वरलाई भनेको थिएँ त्यहीँ स्टेजमा, यो हरेक कलाकारको एउटा ठुलो मन्दिर हो, यो मन्दिरसम्म पुर्याउनु चाहिँ ईश्वरले जुराउँछ भन्छ, तर मलाई त योगेश्वरले जुरायो भनिदिएको थिएँ मैले। खुब खुसी भएको थियो। त वास्तवमा he loves musician, music, ऊ जस्तो जे जस्तो भए तापनि एउटा सफल व्यक्ति हो लाग्छ मलाई, र म्युजिकलाई चाहिँ साह्रै माया गर्छ। ऊ जस्तो मान्छे भएन भने सङ्गीतमा पनि ठुलो नराम्रो त्यसको प्रभाव पर्छ। र कुराको सिलसिलामा म त्यही हो, मैले त्यो म त दूर लिएको चाहिँ त्यो हो दार्जिलिङको कथा।
काठमाडौँमा धेरै रात सोफामा पनि सुतेको छु, स्ट्रगल धेरै नै गरियो, एकैचोटि यो अनामनगरको घरमा 50 सालमा म भित्रिया होइन भन्ने प्रसङ्ग पनि यसो जोड्नु भएको थियो।
होइन, त्यही हो,
कस्तो कस्तो खालको स्ट्रगल भयो दाइ? र अनि करियरमा चाहिँ अहिले टिचिङको पनि कुरा गर्नुभयो, त्यो बाहेक अरू प्रोफेसन केहीमा लाग्नुभयो कि लाग्नु भएन स्ट्रगलको फेजमा?
नर्सरी म्यान पनि हो म। नर्सरी म्यान भनेको भन्दा चाहिँ म प्लान्ट्सको केयर गर्छु। प्लान्ट्सको बारेमा 5-6 वर्ष मैले मेरो मामाहरूकोमा कालिम्पोङमा आफूले प्र्याक्टिकली नै एकदम त्यहाँ बसेर काम सिकेको छु। र मामाहरूको सिस्टर कन्सर्नबाट नेपाल गार्डन सेन्टर भनेर नेपालमा काठमाडौँ खोलेको पनि थिएँ। यहाँबाट अर्किड सप्लाई गर्थेँ म, त्यो चाहिँ उहाँहरूको orchid through Kathmandu, London, America, Japan जाँदा जान्थ्यो। त्यो सिलसिला चलिरहेको थियो। तर त्यो सिलसिला पनि भनौँ है म अलिकति, त्यो सिलसिला चलिरहँदाखेरि बिचमा क्वारेन्टाइनको कुरा आयो। क्वारेन्टाइन पहिला गोदावरीले गर्थ्यो, अनि पछि त्यो क्वारेन्टाइनलाई ल्याएर एयरपोर्टमा नै राख्ने भन्यो। त्यहाँनिर कहाँनिर आएर कुरा बिग्रियो भने क्वारेन्टाइन भनेको हामीले पनि क्वारेन्टाइन नै गरेर लान्छौँ त्यहाँ, किनभने त्यो धुलो सुलो सानो किट केही पनि यताको उता जानु भएन, कुनै पनि विदेशमा जानु भएन, उति उनीहरूले त जलाइदिइहाल्छ। त्यो क्वारेन्टाइन गरेर हामीले पुरै सर्टिफिकेट लिएर आएको चिजलाई पनि यहाँ नेपाल गभर्मेन्टको बोटनिकल गार्डनको अन्तर्गत बसेका जो जो छन् उहाँहरूले त्यो चोपल्नु थाल्यो पानीमा। त्यसलाई त हामीले चोपलेर ट्रिटमेन्ट गरेर ड्राई गरेर फेरि व्हाइट मसले त्यसलाई गरेर बाँधेर पठाएको हुन्छौँ। बिग्रिन थालेपछि बिग्रिन थाल्यो, कति सम्झाएँ हुँदैन। अब यो कस्तो कस्तो कुरा भयो त्यति बेला भने यो सब्जेक्टदेखि बाहिर होला हजुरहरूलाई। के अरे अर्किड सप्लाई गर्नको लागि अर्किड उमारेको हुनुपर्छ भने त्यति बेला अर्किड उमार्ने चलनै थिएन। भर्खर त्यो बोतलमा चाहिँ त्यो सिडलिङ्सहरू बनाउने हुँदै थियो, त्यो आएकै थिएन। तर त्यति नै बेला यहाँ नेपालबाट चाहिँ अर्किड होइन तपाईँहरूले प्लान्टेसन भएको हुनुपर्छ भने त्यो चाहिँ एकदम इम्पोसिबल, किनभने जङ्गलबाटै उठाएर लिएर आएर हामीले त्यसलाई चाहिँ ट्रिट गरेर राखेर एटमोस्फेरिकमा बनाएर अनि हामीले त्यसलाई पठाउने हो। त्यो कुरो मिल्दैन मिल्दै मिल्दै त्यसैले मैले I just give up that. किन मामाहरूको पनि धेरै खर्च पनि भयो, यहाँ फ्याँकेको फ्याँके गरेपछि त खर्च भइहाल्यो, त्यो भएर त्यो काम गर्न सकेन। यहाँ धेरै गाह्रो छ नेपालमा, धेरै काम गर्न गाह्रो छ। हामी म्युजिकलाई नै पनि त अहिलेसम्म वास्ता छैन। हेर्नुहोस् कति कति कलाकारहरू बिते भन्नुहोस् त, कोही छ अहिले हेर्नुहोस् त, कोही छैन। अघि तपाईँलाई कन्टेम्पोरेरी सोध्दै हुनुहुन्थ्यो मलाई, मेरो कन्टेम्पोरेरी अझै छ। जस्तै एकैचोटि गीत गाएको भनेको 29 साल 30 सालको लागि हामीले गीत गाएको थियौँ। मैले त्यो कन्टिन्यू 27 28 गाइरहेको थिएँ, हरेक साल थर्ड भइरहेको थिएँ। त्यो कता कता हुइम चलेर होइन फर्स्ट नलीमा छोडिदिनु भएर म चाहिँ कन्टिन्यू लागेर 30 सालमा म फर्स्ट भएँ रेडियो नेपालमा। त्यति बेला मसँग अरुण सोताङ भन्ने एउटा सिङ्गर थियो, one of the best singer of Nepal खासमा, ऊ त धेरै गीत पनि गाएन। अनि अरविन्द मालाकार, रमेश ताम्राकार, मनोहर गोपाल, नारायण गोपालको भाइ, यिनीहरू सबै मसँग एकदमै यसरी नै कम्पिटिसनमै आएको चाहिँ मै 4-5 जना हो। हामी सबै चाहिँ अरुण सोताङले जित्छ यो पटक चाहिँ भनेर हामी कन्फर्म थियौँ। उहाँको गवाई त्यस्तो, गायकी त्यस्तो, तर उहाँको पनि त्यो रम खाएर गाउने बानी रहेछ, गीत बिगार्नु भयो अलिकति। त्यसपछि अनि हामी एकअर्कालाई हेऱ्यौँ त होइन, जतिजना पार्टिसिपेन्ट छ, अब उसको पालो कि मेरो पालो कि उसको पालो भनेर एकअर्कालाई हेऱ्यौँ। तर it's a lock भनौँ, अब मैले पाएको छु। र त्यो बेलाको 1 तोलाको प्राइस थियो 990 रुपियाँ बजारमा तल, त्यसको चाहिँ प्राइस रहेछ। अनि अब रेडियो नेपालले दिएको सुन पक्का हो कि अरे भन्ने लाग्यो मलाई। अब सरकारमा त खालि त्यो कभर सभर हुन्छ नि त, कलर सलर हुन्छ, कुद्दै गएर साकेहरूलाई देखाएको त्यो खाँटी सुन भन्यो, दाम भनेको 990 रुपियाँ छ भन्नुभयो क्या। त्यो जे होस् त्यो चिज अझै राखेको छु। यस्तै के के टाकन टुकुन कुराहरू यस्तै छ। 30 सालमा मैले प्राइज पाएको भनेपछि 30 सालै हो।
जस्तै तपाईँका गीतहरू सुन्दाखेरि सबै विरहका गीतहरू छन्, दुःखका गीतहरू छन्। हर रात सपनीमा होस् कि अनि म त दूरदेखि आए होस्, अथवा यी गीतहरू सुन्दाखेरि एकदम अर्कै अर्कै दुःखसँग पीडासँग जुधेर यस्तो गीत गाउन पुगेको जस्तो आम मान्छेलाई लाग्न सक्छ। दाइलाई चाहिँ के लाग्छ, यस्ता दुःखका गीत किन छान्नुहुन्छ अथवा तपाईँको भागमा यस्ता गीत किन परिरहेछन्?
भागमा त परेको होइन, ए काइन्ड अफ भागमा पनि परेको होला, किनभने तपाईँलाई भनेर लेखेको गीत भनेर त्यस्तै त्यस्तै गीत पनि लेखेर दिन्छ होइन।
त्यो पनि हो। तर म मेरो साँच्चै कुरा भन्नुपर्दाखेरि यसले अलिअलि खोदल्यो जस्तो भयो। साँच्चै कुरा गर्नुपर्दा चाहिँ मेरो बुवा बित्नुहुँदा सायद म 11 वर्ष या यस्तै थिएँ। बित्नु भएको 13 दिनको काम सकेर भोलिपल्ट चाहिँ मेरो बाउको सम्पत्ति सबै लाने भयो अर्कैले, सानै बाउ त्यति बेलाको। त्यसपछि म हेर्दा हेर्दै गाडीमा चढ्ने मान्छे एकैचोटि हिँड्न थालेँ। मैले धेरै गाह्रो भयो मलाई। जस्तै बुवाले ट्युसन्स राखिदिनु भएको थियो, जुन सब्जेक्ट ट्युसन्सको पैसा तिर्न नसक्ने भयो, किनभने आफू बसेको घर, जग्गा, 5वटा गाडी सबै एकै दिनमा घडागुडुक सबै लाँदा त अन्त मान्छे त अब के हुन्छ अब, त्यो के उपाय नै नभएपछि होइन। अब त्यस्तो केही कारणले गर्दाखेरि ममा त्यो एउटा दुःख चाहिँ म भित्र छिर्यो, तर सरलसँग छिर्यो क्या, त्यस्तो बडाङ्ग त्यो इन्सिडेन्ट एक्सिडेन्ट पाराले छिरेन म भित्र, जसले गर्दा त्यसको मैले एग्रेसिभनेस अथवा ममा त्यस्तोको एउटा नराम्रो हुन्छ नि प्रभाव, त्यस्तो भएन। बरु मलाई त्यसले धेरै कुरामा सम्हाल्यो। र अहिले मलाई के लाग्छ भने, म हजुरहरूलाई एउटा अर्को कुरा भन्छु, म कहिले पनि मलामी जान्न, म सहनु सक्दिनँ त्यो। नारायण दाईको बेला जाँदा पनि म अलिक बाहिरै बसेको थिएँ, त्यहाँ पनि गइनँ। म अलिक सहन सक्दिनँ यस्ता कुराहरू, किनभने दुःखलाई यस्तो लाग्छ कि दुःखलाई मैले साह्रै मजाले आत्मसात गरेको जस्तो लाग्छ। तर त्यस्तो कुन कुन ठाउँ छ जुन जुन ठाउँमा चाहिँ म आफू इन्भल्भ हुन चाहन्न। मैले हरेक गीत, कुनै पनि गीत कम्पोज गर्दाखेरि म रोएको छु धुरधुरी, तर स्टेजमा हजुरहरूले देख्नुभयो होला, भोइस अफ नेपालमा रोएको छु, यही मेरो भोइस युनिभर्समा रोएको छु। त्यो चाहिँ त्यति बेलाको त्यो कम्पोजिसन गर्दाखेरिको कुरा, माहौल र अनि मैले आफूलाई आफ्नो ऐनामा आफूलाई हेर्दा बुझ्दा त्यो एकचोटि झसङ्ग भएर त्यो तार टक्क जुधेर त्यो स्पार्क भएको जस्तो हुन्छ मलाई। अनि म त्यति बेला सहन सक्दिनँ। हर रात सपनीमा ऐँठन हुन्छ, कम्पोज गर्दा त म कति रोएको कति रोएको छु, केटाकेटी जिस्कायो भने अनि। तर अब त्यो पिर अब किन रोएँ भन्दा कति थुप्रै कुरा छ नि त यसमा त। ऐँठन त मलाई मात्र लागेको, ऐँठन त देशैलाई लागिसक्यो नि, होइन? अब मैले हजुरहरूले कहिलेदेखि यो देशलाई भोग्नु भएको छ, अब मैले त राजाको पालादेखि भनेको छु, महेन्द्र राजाको पालादेखि भोगेको छु, त्यति बेलादेखि नै हेरिरहेको छु यो देशलाई। अनि राजाको पालामा कस्तो थियो, उहाँहरूले कसरी शासन गर्नुभएको थियो त्यो पनि थाहा छ, र के भयो बिचमा र के हुन्छ होला, कत्रो ठुलो विश्वास थियो, आशा थियो, आखिर कहीँ कतै केही पनि भएन, अहिलेसम्म केही भएन, देश शून्य भइसक्यो होइन। अब यस्तो कुराहरूले चाहिँ एकदमै साह्रो छुन्छ मलाई। अब छोएर मैले कहाँ कसलाई भन्ने, अब आज त्यो कसो कसो मौका पाएँ मैले कि तपाईँहरूले बोलाउनु भयो, आज जुरेछ मलाई पनि केही मेरा कुराहरू भन्न राख्ने र यो भन्दैछु भनौँ न। त्यस कारण यो अझै पनि मन अशान्त छ, एकदमै अशान्त छ। अब यो अचानक यो आपत्ति आइपर्यो, यसलाई सम्हाल्ने मान्छे देखिएको छैन कतै, तर अब अनेक के के भइरहेछ होइन। म खालि म्युजिकको मात्रै काम गर्दाखेरि पनि मेरो दिमागमा हिन्ट गर्छ भनेपछि जो देशकै लागि चाहिँ नि हिँडिरहेका छन् उनीहरूलाई झन् कति चिन्ता होला भन्ने लाग्छ मलाई। अनि त्यसको अर्थ चाहिँ अब हामी देशको चिन्ता गर्दैनौँ होइन, धेरै गर्छौँ, धेरै गीत पनि गाइयो देशको लागि। अब गीत बजाउनु पनि यहाँ मान्छे चाहिन्छ। अब खै मेरो त प्रायः देशभक्ति गीतहरू पनि बज्दैन धेरै, अब मैले मान्छे राख्न सक्दिनँ, के गर्नु। जे होस् तपाईँहरूले माया गरेर बोलाइदिनु भएको चाहिँ खुसी लागेको छ मलाई।
राजा महेन्द्रले तपाईँको भोइस सुनेर, तपाईँले गाएको सुनेर गीत रेकर्ड गर्ने एउटा अवसर प्रदान गर्नुभयो। अनि अघि दाइले एउटा सन्दर्भ पनि ल्याउनु भएको थियो कि त्यतिखेर राम्रा गीतकारहरू थिएनन् भन्ने कुरा पनि ल्याउनु भयो र त्यतिखेर राजा महेन्द्र आफै गीत लेख्नुहुन्थ्यो, चाँदनी शाह नाम गरेर रानी गीत लेख्नुहुन्थ्यो, त्यसपछि तपाईँको जी शाह, ज्ञानेन्द्र शाह आफै गीत लेख्नुहुन्थ्यो। त्यतिखेर गीत गाउने, उनीहरूको गीत गाउने त्यस्तो अवसर अथवा रहर अथवा कोही मार्फत त्यस्ता कुरा हुन्थ्यो दाइ?
हुन्थ्यो। चाँदनी शाहको गीत मलाई नआएको होइन, तर थ्रो आउँथ्यो। जबकि त्यो गीत डाइरेक्ट मलाई गाउन भनेर आइएको गीत हो, तर थ्रो जसको हातबाट आयो उहाँको सङ्गीतमा गाउनुपर्ने बाध्यता हुन्थ्यो। त्यही बाध्यतामा दुईवटा गीत गाएको छु मैले। त्यो चाहिँ हो गएको राति सपना देखेँ उषाको लालीमा, राजा महेन्द्रले लेख्नुभएको गीत हो। र अर्को गीत चाहिँ नजाऊ छोड्यो देश आमालाई रुवाएर। यो अहिलेको गीत होइन, त्यो बेला गीत हो, 30-31 वर्ष, 30-31 साल गीत हो। त्यो गीत बज्दैन, त्यो गीत बज्नुपर्ने नै हो क्या खासमा नेपालमा बज्नुपर्ने गीत हो। त्यहाँ कस्तो कस्तो शब्द भनिएको छ भने, नपार देश यो खोक्रो ऐश्वर्य नै ओसारेर, नसुम्प देश अर्कालाई आफ्नो स्वार्थ पुर्याएर। अहिलेको त्यो 30 वर्ष अगाडि लेखेको, 30 सालमा लेखेको गीत भनेको त अब कति भयो, 40-50 वर्ष भइसक्यो। त्यति बेला लेखेका गीतहरूलाई मिडियाकै मान्छेहरूले पनि खोजेर बजाउँदैन। रेडियोमा अब हाम्रो कतिवटा गीत त हाम्रो गीतै छैन अहिले त रेडियोमा। तर होइन, मसँग म यसपटक रिरेकर्ड गर्छु भनिरहेको छु मैले। त्यो क्वालिटी राम्रो छैन रेडियोको। अब जस्तै रेडियो नेपालै भनौँ, एउटा हामीलाई चाहिँ जन्माउने ठाउँ जसको आधारबाट हामी गायक भयौँ, त्यो रेडियो नेपालमा पोलिटिक्स भएर रेडियो नेपाल खै के नेपाल के नेपाल भएको छ।
अनि अहिले त रेडियो नेपालमा रेकर्ड भएका गीतहरू रेडियो नेपालबाटै बज्दैन भन्ने सुनिन्छ, प्राइभेट कम्पनीहरूले बजाइरहेछ।
अन्त रेडियो नेपालको बजाउने च्यानलै खै त, खै त प्रोग्रामै खै त उनीहरूको। हामीलाई बोलाऊ, हामी गीत गाइदिन्छौँ, खै कति भनिसक्यो हामीले। बोलाउँछ, म्युजिसियनै छैन नि त्यहाँ, फेरि गएर के गर्नु, बाहिरको म्युजिसियनलाई आफ्नो खर्चमा लिएर आऊ भन्छ। त्यो अब त्यो सक्दै नसकिने कुरो। एउटा त सिंहदरबार छिर्नलाई बाउको देख्छ
दाइले धरानमा साङ्गीतिक यात्रा सुरु गर्दाखेरि जेबी टुहुरेसँग सङ्गत भयो,
भयो। जेबी टुरेलाई उहाँहरू त झन् झन्डै अलिकति उसमा बस्नु भएको थियो, बिहाइन्ड the screen बस्नुभएको थियो। त्यति बेला उहाँहरू चाहिँ पार्टीमा लागेर हिँडिसक्नु भएको थियो र भेट हुन्थ्यो, भेट्थ्यौँ। जेबी टुरे
कहिले बोलाउनु भयो तपाईँलाई जनवादी गीत गाउनुपर्छ होइन यता भनेर?
त्यसो त भन्नु भएन। म यस्तो कुरामा स्ट्रिक्ट नै थिएँ। बरु एक दुई पटक एक दुईजनाको कल चाहिँ आएको थियो, तपाईँहरूले चाहिँ किन मायाको गीत मात्रै गाउनुहुन्छ, देशको लागि किन गाउनुहुन्न भनेर चाहिँ भन्नुभएको छ। नि देशको लागि गीत त गाएका छौँ त हामीले भने, त्यस्तो होइन हामीले भने यस्तो भनेर रेडियोमा थर्काउनु भएको चाहिँ मलाई थाहा, त्यो फोनमा थर्काएको चाहिँ मलाई थाहा छ। त्यो करिब 47 त्यही तकाको 47 सालतिर कुरा।
अहिलेको जेनेरेसन चाहिँ अहिलेका युवा पुस्ताहरू गीत सङ्गीतमा एकदम डेडिकेट रूपमा लागिरहेछन्, तर कति गायकहरूलाई सङ्गीतको ज्ञान छैन अथवा सङ्गीतकारहरूलाई गायनको ज्ञान छैन, सुरको तालको ज्ञान गहिरो छैन, तर गाइरहेछन्, चलिरहेछन्, स्टेजमा पुगिरहेछन्, तिनका गीतहरू युट्युबमा अब करोडौँ भ्युजमा पुगेका छन्। तर अहिलेको जेनेरेसनलाई गायक र गायनमा के हो, गायकी के हो, यो विषय भनिदिनु नि दाइ, तपाईँको लागि के हो?
यस्तो हो, कस्तो भने 20औं शताब्दी र 21औं शताब्दीको कुरा कि यहाँ यो 21औं शताब्दी यस्तो डेन्जर शताब्दी रहेछ। यहाँ मुखले बोल्नुभन्दा पहिला हातले देखाइसक्छ के। गाउनुको अर्थ ऊ स्वयं त्यहाँ हुनु हो नि त, त्यहाँ चाहिँ विलिप्त भएर उसले आफूले प्रस्तुत गर्नुपर्ने हो नि, त्योसँग सन्दर्भै छैन। गाउनु भनेको एउटा प्याटर्नलाई मात्रै लिएर बस्छ, सारा काम इन्स्ट्रुमेन्टले गर्छ। मैले चाहिँ के भन्छु, यस्तो नगर, यस्तो गर्नु हुँदैन, किन यो भनेको क्रिएटिभ वर्क हो नि त, त्यो त कृत्रिम भयो एकदमै, कि के हो त्यो, त्यस्तो होइन। भनेपछि यसको पछि किन लाग्नु भन्ने भने सबैजना सङ्गीतकार हुन चाहन्छन्, सबैजना गीतकार हुन चाहन्छन्, सबै गायक हुन चाहन्छन्। अझ मलाई इन्ट्रेस्टिङ लागेको त भयभरका सचिव सबै गीतकार भइसकेका छन् नेपालको। हेर्नुहोस्, अब त्यो अचम्मको कुरा त्यहाँ छ। लेख्न जान्ने त ठिकै छ, लेखे ठिकै छ, त लेख्न जानु नजानु उहाँहरूलाई त्यहाँ जानुको तात्पर्य चाहिँ के हो, त्यहाँ त मेरो लागि ठुलो एउटा क्वेसन मार्क छ। त्यो यता यो त गायक गायिकाहरूको एउटा विधा हो नि त, किन त्यहाँ हाम फाल्नु भनेको? जब खेल्नै जान्दैन त्यहाँ आउने किन? मान्छेको भिड धुइरो मात्रै हो नि त। त्यसैले अहिले मैले चाहिँ के भन्छु भने तपाईँले भन्नुको कुरो एकदम राम्रो कुरो हो। गीत कोही पनि गायकहरू पहिल्यै इन्डियामा जस्तो चाहिँ घरानाबाट आएको गायक हुँदैन नेपालमा। उसले उसको कसै जस्तै म पनि मठ मन्दिरतिर गाएर हिँड्दै आएर गायक भएको हो, भजन गाएर यस्तो गाएर गायक भएको। तर मैले एउटा इक्जाम्पल चाहिँ के भन्छु भने म गायक भइसकेपछिको जुन नाम कमाएको छु त्यो थाम्न त मैले पढ्नु पऱ्यो नि त भन्छु म। अब उमेर गयो त गयो, उमेर गयो त के भयो त, कला त आफूसँग छ नि त। त्यो कलालाई एउटा कन्टिन्युटी रूपमा, एउटा अलिकति सैद्धान्तिक रूपमा त्यसलाई सिकेर गयौँ भने भोलि कहीँ कतै त्यसको बारेमा चर्चा गर्नु पऱ्यो भने दुई शब्द बोल्ने ताकत त हुन्छ नि। अथवा आफैले के गर्दैछु भन्ने कुरो आफूले आफूलाई यसो लेखाजोखा गर्नु सक्छ। त्यसैले पढ भनेर मैले धेरै साथीभाइलाई भनेको, धेरै सिङ्गरलाई, तपाईँले भन्नुभयो कि त्यस्तै छ यहाँ धेरै पपुलर सिङ्गरहरू छ जसले सङ्गीतको स जान्दैन। अब सङ्गीतकार छन्, कम्पोजरहरू, सङ्गीतको स जान्दैन। अब उहाँको चाहिँ नि कति हो कति गीतहरू सिनेमा फिनेमा दुनियाँ हानिसकेको छ उनीहरू। अब तर उहाँले जे गर्नुभयो ठिकै गर्नुभयो होला। एक्सपिरियन्स म्याक्सिमम् छ तर एजुकेसन लिन चाहेन कि। अब त्यो एजुकेसनको कमीले गर्दाखेरि चाहिँ म्युजिक बिग्रिँदै जाँदैछ भन्ने कुरा त्यो चाहिँ श्रोताहरूले बुझ्छ। अब त्यसमा पनि त्यो लेखाजोखा गर्नु नपाई अब यो एआई भन्ने आएर फेरि अब सबै अर्को दिमाग खाने काम भइरहेको छ। होइन बहिनी, तपाईँहरू सब जो पनि सङ्गीतकार हुन सक्नुहुन्छ।
हिजो चाहिँ गीत भनेको एउटा सृजना थियो, अहिले चाहिँ प्रोडक्ट भयो।
अहिले प्रोडक्ट भयो, म्याक्सिमम् प्रोडक्ट भयो, एकदम कम छ यो सृजना भन्ने कुरा चाहिँ।
अनि यही दाइ जस्तो यही एकदमै यो भिडमा पनि अब दाइ पक्कै पनि नयाँ पनि सुन्नुहुन्छ, पुरानो पनि, अब दाइ यसै पनि जज पनि हुनुहुन्छ, सुन्नै पर्छ। भिडमा पनि अलिकति अलिकति सृजनालाई भनेर गीत अगाडि बढाइरहेकोहरू केही त्यस्तो नामहरू भन्न सक्नुहुन्छ?
छन् नि त्यस्तो थुप्रै छ त्यस्तो। होइन, ब्यान्डमै पनि जस्तै यो 74 यिनीहरूको आफ्नै स्टाइलको गीत हो, मुक्ति एन्ड रिभाइभल्स यिनीहरूको आफ्नै स्टाइल गीतहरू हो, उनीहरूले फ्युजन्सहरू गर्छन्, तर त्यो बेढङ्गको कम्पोजर्सहरू गर्दैन, कम्पोजिसन गर्दैन, बेढङ्गको गीतहरू गाउँदैन होइन। अब यो हाम्रै सिलसिलागत गायकीमा अब यो रामकृष्णहरू भयो, जति पनि पुराना भाइहरू छन्, उदय भयो, यिनीहरू अहिलेसम्म आत्तिएका छैनन्, मात्तिएका पनि छैनन् होइन। यिनीहरूले जे गरिरहेका छन् गरिरहेका छन्, यिनीहरूले त अध्ययन पनि राम्रै गरिरहेको छ। अध्ययन गर्दै सङ्गीत यो हाम्रो बाटोमा लागेका मान्छेहरू चाहिँ हतपत त्यस्तो भएको छैन। तर जसलाई रातारात चाहिँ त्यो अघि के भन्नु भ्युवर्स हो, भ्युवर्सको पछि लाग्ने हो भने चाहिँ उहाँहरूले के गरेर भ्युवर्स पाउनुहुन्छ थाहा छैन। मैले चाहिँ अहिलेसम्म जानेको छुइनँ। भाइरल भन्छ एउटा शब्द, कसरी भाइरल हुने र कसरी भ्युवर्स बढाउने त्यो ज्ञान चाहिँ सिक्नै पाएन मैले।
अहिले पनि म्युजिक गरिरहनु भएको छ नि दाइले, भर्खरै के काम गर्नुभयो?
म्युजिकै गरिरहेको छु, नयाँ गीतहरू गरेको छु।
नयाँ गीतहरू कुनै आइरहेछ? मैले किन भन्न खोजेको भने जस्तो दाईको पालाका अघि पनि हामीले कुरा गऱ्यौँ, दाईको पालाका कतिपय गायकहरू यो लोकमै हुनुहुन्न, भएकाहरू पनि सङ्गीत कर्ममा हुनुहुन्न। त्यो भएर दाई एउटा कमसेकम झन्डै 60 वर्षदेखि दाई निरन्तर सङ्गीतमा हुनुहुन्छ नि त। दाई यो निरन्तरताको यो प्रेरणा चाहिँ कसरी मिल्दो रहेछ?
त्यही दुःख हो त्यो यहाँभित्र छ, जसले यति रुमल ल्याएको छ, यति रुमल ल्याएको छ, दिमागलाई यति खान्छ। कहिले देश सम्झु, कहिले सङ्गीत सम्झिन्छु, कहिले मान्छे व्यक्ति व्यक्ति हेर्छु, अनि कहीँ कुनै कुराको निर्कल देख्दिनँ। ऊ कहाँसम्म पुग्छ यो मान्छे, यो स्थिति कहाँ जान्छ त, यो के हुन्छ भन्ने सोच्यो।
अनि त्यही त त्यस्तै झिरमा आउने एउटा कुरा, पिरमा आउने एउटा कुरा, नभिज्ने आँखा कसको छ र छरु नजर नर्के, यस्तै नाना थरी कुराहरू आउँछ। गीत पनि त्यस्तै आइपर्छ,
दाइको जति पनि सृजना छन् सबै नै चलेका छन् कि। सो दाइले अघि हामीले भन्नुभयो आजकल भ्युवरको पछाडि छन्, तर दाइको कुनै पनि सृजना हरायो होला ए अलिक कम होला जस्तो छैन। यसको पछाडिहरू त दाइको आफ्नै साधना र दाइले त्यो गीत छान्ने, दाइले अघि पनि भन्नुभयो म सङ्गीतलाई सिरियसली लिन्छु भनेर भन्नुभयो। तर त्यही मध्ये पनि दाइलाई अहिले भर्खरै भन्नु भने भिरमा उनिनु एउटा कुरा, पिरमा उनिनु एउटा कुरा, यो चाहिँ अर्को कुरा। यो गीत आफ्नै गीतहरूमध्ये दाइलाई एकदमै मन परेको तिनवटा गीतहरूको नाम लिनु पऱ्यो भने कुन लिनुहुन्छ?
त्यो चाहिँ गाह्रो हो
अथवा एउटा दाइलाई एकदमै हृदयलाई छुने?
होइन। यस्तो हुन्छ गीतहरू मैले कुनै पनि गीतसँग खेलबाडै गरिनँ। जस्तो अहिले भर्खरै एउटा गीत कम्पोज गरेर म जापान जानेवाला थिएँ, यो डक्टर दुबसुको गीत थियो, उसको 4वटा गीतको एल्बम बनाएर अनि ती आऊ न दीप भनेर हुन्छ भनेर त्यो चाहिँ गीत कहिले कम्पोज गरेँ मैले भने चाहिँ जुन फर्स्ट कोभिड सुरु हुँदा म धरानमा थिएँ, उसले गीत पठायो, मैले त्यतिकै कपी बनाएँ। म कहीँ जाँदा पनि गीत र गिटार चाहिँ म प्रायः कहीँ न कहीँ जोगाडी गरेर आउँछु, गीत चाहिँ बोकेर हिँडिरहेको हुन्छु। मैले यसो 4-5 दिन जब एकदम एकदम हाइप भयो त्यो उसको, अनि मैले के गर्ने, बाहिर पनि जानु सकिँदैन, घरको मान्छे नजाऊ भन्छ होइन भनेर यसो हेर्दा त्यो गीत देखेँ मैले। कस्तो राम्रो शब्द छ भने उसको त्यो माथिको दुई लाइन, घर छाउनु कि मन छाउनु यसपालि, चोट सिउनु कि मन सिउनु यसपालि भनेर लेख्यो। बाप यस्तो मलाई झ्याप्पै हानिहाल्यो। अन्त अब त्यस्तै स्थिति त्यस्तो छ, किन त्यो गरिखाने मान्छेलाई त काम पनि गर्न पाइरहेको छैन, खानु पनि अब बेलुका काम नगरी खान पर्ने त त्यो पनि समस्या भयो। ए दिमागको कति कुरा खेलै खेल्यो अन्त मेरो त। लु अब कम्पोज गर्छु, कम्पोज गरेर गर्दै थिएँ, रेडियोबाट कहाँबाट कसले फोन गरिहाल्यो मलाई, ए दाइ कहाँ आउनु चाहिँ यस्तो यस्तो भनेर भन्दै थियो। कम्पोज गर्दैछु म भने मैले, के कम्पोज गर्दै हुनुहुन्छ? रवि नै हो जस्तो लाग्छ मलाई, रवि समाउनिहाल्छ। अनि एउटा गीत कम्पोज गरेर अहिले सुनाउनु मिल्छ, ल सुन भनेर मैले ती त्यो गिटार बजाएर त्यत्तिकै सुनाइदिएँ कि उनीहरूलाई। ओहो यो गीत त चाँडै रेकर्ड गर्नु पर्यो दाइ भन्न थाल्यो। अब त्यही त होइन, रेकर्ड गर्नलाई पैसा जोगाड गरी यहाँ गर त्यो गर, ठाउँ मिलाउनु पऱ्यो, एरेन्जमेन्ट गर्नु पऱ्यो। यहाँ त पहिला पहिला त गीत गाउने बित्तिकै गीत रेकर्ड हुन्थ्यो कि आफूसँग हुने बित्तिकै। अहिले त गीत रेकर्ड गर्नलाई पहिला स्टुडियो लिनु पऱ्यो, स्टुडियोको लागि पैसा पहिला बुझाउनु पऱ्यो, अनि त्यसमा एरेन्जमेन्टको लागि सबै को को बाध्य बाध्य गरेर ए अहिले अलिक झमेला छ, पहिला छैन। पैसा चाहिँ हुनुपर्छ तर फेरि झमेला हुँदैन,
दाइको हिजो आज दैनिकी चाहिँ कसरी बित्छ दाइ? बिहानदेखि बेलुकासम्मको 24 घन्टामा तपाईँको गीतले अथवा सङ्गीतले कति स्थान ओगट्छ?
म्याक्सिमम् त्यही मात्रै हो। म खेल्थेँ ब्याडमिन्टन, त्यो घुँडाको अलिकति प्रब्लम भएर डक्टरले अहिले खेलि नहाल्नुहोस् भन्नुभयो। त्यसमा चाहिँ चिसोमा चाहिँ जस्ट बी केयरफुल भन्यो, त्यस कारण यसको लागि अनि वाक पनि नजानु भन्नुभयो, किनभने वाक चाहिँ म आफै पनि नगएको, न्यारो बाटो छ, अनि कहीँ कसैले अलिकति भएर आफै पनि अलिकति ऊ मिसब्यालेन्स भएर ढङ्गै लडिहाल्यो भने अब त लड्यो भने त उठ्ने चान्सै छैन। त्यस कारणले गर्दा म त्यो जान। अनि बिहान यसो प्राणायाम स्राणायाम गर्छु अलिअलि, त्यो अहिले ताइचीको एउटा खुब आइरहेको छ, त्यो हेर्छु, त्यसलाई ताइचीको केही एक दुईवटा उहरू गर्छु र घरमा हुन्छु। र 9-10 बजीसम्म चाहिँ म केही गर्दिनँ, किनभने केटाकेटीहरू श्रीमती कता कहाँ कहाँ काम सबै गइसकेपछि मात्रै काम गर्ने बहिनी आउँछ, ऊ काम गर्न थाल्छ, अनि म गीत गाउन थाल्छु। झन्डै त्यो 2.5 घन्टा त बिहानै बस्छु, गीत गाएको गाएकै हुन्छु। कम्पोज गर्नु छ भने कम्पोज गर्छु, कम्पोज गर्दा मोनोटोनस भने गीत गाउँछु, कहिले गिटारमा कहिले हार्मोनियममा, कहिले तल जान्छु पियानो बजाएर, अब यही नै गरिबस्छु। अब केही सिक्नु खोज्दा खोज्दै अधुरो सिकाइ छ मेरो सबै कुरामा, त्यस कारणले त्यो सबै कुरालाई पूर्ण त गर्न सक्दिनँ नै, तर कति आनन्द लिन सक्छु र यसलाई कति प्रयोग गर्न सक्छु भन्ने कुरामा चाहिँ प्रायः लागिरहेको हुन्छु। दिनभरि, अलमोस्ट दिनभरि नै दिउँसो 2-3 घन्टा पिक्चर हेर्छु, त्यो उसमा फेरि हलमा गएर हेर्ने बानी छैन। इङ्ग्लिस मुभी चाहिँ जसो हेर्नु मन लाग्छ हेर्छु। अनि त्यहाँबाट पनि अब अलिकति म चाहिँ डाइभर्ट गरेर राखेको छु माइन्डलाई। अनि फेरि इभिनिङ हुन्छ, कुल हुन्छ फेरि, अनि यसो ड्रिङ्क गर्नु बस्छु, वान सिप वान सङ गर्छु त्यसरी। अन्त हार्डली 1-1.5 पेग चाहिँ खान्छु एभ्री डे।
कुन ब्रान्डको दाइ?
म मेरो त त्यो ब्रान्ड बढाएरै बिगिसकेँ म। सिङ्गल माल्टमा गएर खर्च धेरै बढ्न थालेको छ।
ए त्यही त, त्यही त।
तर अब यो 5-7 दिनपछि त्यो छोड्नेवाला छु, किनभने 9 तारिक जापान जाँदैछु। यो मेरो 16 डिसेम्बर पुस 1 गते यसपटक चाहिँ मेरो बर्थडे जापानमा गर्दैछु।
पुस 1 गते दाइ 75 वर्ष पुरा हुने हुन्छ।
टक्कै।
भनेपछि अब यो लगभग हाम्रो बजाउने बेलासम्ममा पुस 1 हुने लगभग अब एक हप्ता पछाडि हुन्छ नि त। ओके दाइ, अनि दाइलाई यस्तो यो हाम्रो यहाँको अडियन्स देखेर एक दुई लाइन केही गाइदिउँ जस्तो लागेको छैन?
तपाईँ प्रश्न गर्नु खुब जान्नुहुँदो रहेछ नि।
होइन दाइ, कहाँ छ?
होइन, त्यस्तो अब गाउँ भन्ने कस्तो हुन्छ भने मसँग यति गीत छ, अहिले मसँग केही नन रेकर्डेड गीतै 40-45वटा गीत छ। म कम्पोज गर्दै राखेको छु, कम्पोज गर्दै। जस्तै यो मामिलामा अलि आफूलाई भाग्यमानी पनि ठान्छु, किनभने यो झिरमा उनिनु भन्ने गीत, क्षितिजको अग्लाइ नाप्छु भन्ने गीतहरू चाहिँ 20 वर्ष अगाडि कम्पोज गरेको गीतहरू। यादव दाइले भन्नुहुन्छ, दिप अब तिमीलाई गीत त दिनु मनपर्छ, 20 वर्ष कता पुग्छ पुग्छ भन्नुहुन्छ क्या। त्यो एक्ज्याक्टली हो। अन्त कति गीतकारहरूलाई चाहिँ अब म श्रद्धा पनि गर्छु, उहाँले दिनुभएको गीत, त्यस्तो गीत पाएर पनि हो म अहिलेसम्म टिक्न सकेको छु। र त्यो गीतले पनि हो मलाई अलिकति झझल्काउने क्या, के भन्छ त्यसलाई, होइन यसो उ गर्ने क्या, झकझकाउने, त्यो पनि हो। किनभने यस्तो गीत छ यार मसँग कहाँ राखिरहेको भन्यो, त्यसलाई पढ्यो, अनि त्यो पढ्दा पढ्दै फेरि विह्वल हुन्छु, अनि फेरि दिमाग कता पुग्छ, कम्पोज गर्नु मन लागेको हुँदैन। कम्पोजमा फेरि म मेरो एकदम अचम्म खालको कम्पोजिसन हुन्छ गर्ने तरिका, कहिले गिटार समातेर गर्छु, कहिले कर्ड्सलाई हेर्छु, एकदम कर्ड्ससँगै पहिला खेल्छु खेल्छु अनि यसो गर्छु भनेर गरेँ, फेरि म फेल खान्छु, फेरि त्यसलाई छोडिदिन्छु। 8-10 दिन 15 दिन त्यो दिमागबाटै पुरै वाइप गर्नु एकदम गाह्रो हुन्छ। गरेर नाना थरी गीतहरू गाएँ सुन्यो, अनि त्यसपछि त्यो हराउँछ दिमागबाट, अनि फेरि अर्को प्रकारले गर्नु खोज्छु। त्यसो त्यो एक्सर्साइज गरेर नै हो मलाई टाइम लाग्ने धेरै खासमा। गर्नु कम्पोज त गरिन्छ, ट्युन चाहिँ हुन्छ तर कम्पोज हुँदैन जस्तो लाग्छ क्या मैले। ट्युन चाहिँ हार्मोनियम टर्र बजाएर टर्र गरेर गाए भइहाल्यो, तर कम्पोजिसन गर्नु भनेको चाहिँ यहाँ भित्र आत्मादेखि नै आफूलाई छप्पै छोस् भन्ने लाग्छ क्या मलाई म्युजिक कम्पोजिसन चाहिँ। त्यस्तो कम्पोजिसनहरू चाहिँ अब जस्तै गोपालकृष्ण दाजु गर्नुहुन्थ्यो, अनि मेरो के अरे अघि नाम लिनुभएको थियो दिव्य खालिङले गर्थ्यो, त्यस्तो एकदम डुबेर कम्पोज गर्ने कम्पोजर्सहरू क्या। सबै कोही त छैन, अब साथीभाइ पनि छैन, दाजुहरू हुनुहुन्न। अब अहिले चलेको अस्ति एउटाले झिरमा आउने नै एउटा कुरा भनेर एआईलाई दिएछ बनाउनु, अनि ल्याएर सुनायो मलाई, दाजु यस्तो भनेको थियो एआईले त भनेर, भोइस शुद्धमा आएछ। अन्त म त छक्क परेँ, जे पनि बनाउँदैछ तिनीहरू पनि केही बाँकी राख्दैन रहेछ। I don't know यो कहिले हुन्छ, कहिलेदेखि यो सबै एआईको एआई हुन्छ अब होइन। अब छ एक दुईवटा गीतहरू छ जसलाई कम्पोज चाहिँ गरेर राखेँ, अब गाउन सकेको छैन। मैले कम्पोज गरेर जुन दिन सुनाउँछु भनेको थिएँ त्यही दिन उहाँको देहान्त भयो। कस्तो त्यो गीत मैले त्यसै थाँतिरहेको छु, किन एउटा अन्तरा बाँकी छ, त्यो अन्तरा म आफै लेख्नु पर्ला। त्यो गीत लेख्ने मान्छे नै होइन, गीतकारै होइन, तर कसरी त्यस्तो गीत आयो? म त गीतकारलाई सुनाएको, गीतकारै जिब्रो टोक्छ। म त्यो दुई लाइन भनिदिउँ। थाहा छैन कसरी जिन्दगीको बिच बाटोमै रात परेछ, थाहा छैन कसरी जिन्दगीको बिच बाटोमै रात परेछ, रमाइरहेथे स्वादहरूमा जिन्दगी नै विस्वाद भएछ। यो महेन्द्र पिया भन्ने लेख्नुभयो, यहीँ यतै बस्नुहुन्थ्यो उहाँ।
त्यस्तो। अनि कसरी लेख्नु आयो भने खै आयो भन्नुहुन्छ, जस्टिफाई पनि दिनु सक्नुहुन्न, यसो आयो यस्तो भएर लेखेँ भनेर पनि भन्न सक्नुहुन्न। त्यो देख्ने बित्तिकै मैले अनि त्यो त तानेर लगेर कम्पोज गरेँ। त्यो कम्पोज गरेको 13 दिन 14 दिनको त बितिहाल्नु भएन न। यस्तो त्यो क्या अब मलाई पनि कस्तो थक थक लाग्यो नि, उसलाई सुनाउँछु भनेको दिन बिहानै 5-6 बजे बित्नु भएछ। त्यो गीत छ, यो गीत आउला। अब त्यति बेला मान्छेहरूको सोच, गीत श्रवण गर्ने त्यो क्षमता कतिको रहन्छ तपाईँहरूमा त रहिरहला। तर मेरो अर्को एउटा प्रयास के पनि भइरहेको छ भने यो कम्पाइल म्युजिकल सिनमा चाहिँ यो फ्युजन गर्ने, कम्पाइल गर्ने कम्पोजिसन्सहरूको स्टाइलमा यति चाहिँ हो कि मैले खुसी भएर गाउन चाहिँ मलाई आएन। मैले कति ट्राई गरेँ, जस्तै म त दूर देखाएको थिएँ नामको त अहिले खुसी खुसी गीत हो नि त, तर त्यसरी गाउनै आएन मलाई। तर जसरी गाए पनि स्वीकारिदिएँ होइन। अब त्यस्तै कतिवटा गीत छ, एउटै बाटो सधैँ भेटघाट भइरहँदा, मुस्कानहरू साटिएछन् देखिरहँदा, कुन बिन्दुमा कुन बिन्दुमा मन खोले पत्तै भएन, कसैले राख्यो पहिलो प्रस्ताव थाहै भएन भने, यो रमण घिमिरेले लेख्नुभएको गीत थियो।
रोमान्टिक जस्तो छ तर पनि त्यो दाइको
मेरो एक्सप्रेसनले पुगेकै छैन क्या त्यहाँ। अनि म आफूलाई कहिलेकाहीँ अचम्म लाग्छ त्यस्तो कुराहरू, किन किन त्यस्तो भयो होला भने जस्तो लाग्छ मलाई त्यस्तो। तर गीतलाई चाहिँ मैले अलिकति मोडर्न टाइपबाट कम्पोजिसन गर्नलाई केही नयाँ बाटोहरू चाहिँ खोज्दैछु। अब हामी त पहिला कम्पोज गर्ने र गरिसकेपछि कर्ड्स हाल्छौँ कि, अनि अब अहिलेको सिस्टममा कर्ड्समा कम्पोज गर्दाखेरि अलिकति त्यो मोडालिटी चेन्ज हुन्छ भन्ने चाहिँ लागेको छ। तर मेरो घाँटीबाट चाहिँ त्यो चिज चाहिँ आएन। I tried a lot. बरु यसो फोक सङहरू गायो भने आउला, त्यो मोडर्न त्यो हाहाहु गर्नु चाहिँ आएन मलाई। गोपाल दाइले एकचोटि गराउनु भएको छ, गोपाल दाईको माया प्रीतिको टाइटल सङ मैले गाएको थिएँ त, आकाशको रङ हजार भन्ने। अनि दाईलाई त्यो गीत गाइसकेपछि त्यही ट्युन अर्कै तालमा गान भन्नुभयो क्या मलाई। अनि कस्तो अर्को तालमा चाहिँ कसरी गाउनु दाई भने मैले। म त्यसरी पनि गोपाल दाजुलाई एकदम मान्छु, किनभने साँच्चीकै त्यो एकदम सङ्गीतको क्षमता भएको मान्छे के। अनि त्यो किनभने आकाशको रङ्ग हजार, मैले आकाशको रङ्ग हजार भनेर अघि मैले रूपकमा गाएर थिएँ नि, यसलाई तैँले 2-4 गाउन भन्नु भन्छ। अनि कसरी गाउनु हौ दाइ भने, अब त्यही अलिकति मिलाउ न भन्यो भने आकाशको रङ्ग हजार धरतीको ढङ्ग हजार भन्यो भने त खोइ केही भएन नि त दाइ भन्दा, तेरो पनि बुद्धि छैन भन्नुभयो क्या मलाई। अब त्यहाँ मोहम्मद रफी स्टाइल हाल त भन्यो क्या मलाई। भनेपछि मेरो दिमाग चर्चा आइहाल्यो, हे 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 गरेपछि त्यो त अलिअलि जली टाइपको म्युजिक भइहाल्यो। अन्त लु भनेर मैले गाएँ क्या त्यसरी। त्यो केही ट्रिक्सहरू हुन्छ नि, अब त्यो गुरुहरूबाटै जानिन्छ सिकिन्छ भन्छ नि, अब त्यस्ता कुराहरू सिकिन्थ्यो दाइहरूसँग काम गर्दाखेरि, खुब मजा लागेको थियो त्यो चाहिँ। It was very unexpected नै मलाई दाइले त्यो अर्को तालमा गाऊ भनेर।
दाइले त केही इमेजिनै
मैले त त्यो सोचेकै थिइनँ, त्यो कहाँ त्यो 7-8 7-8को गानालाई एकैचोटि 2-4मा गाऊ भन्छ।
लगभग 60 वर्ष साङ्गीतिक यात्रामा यो अनुभव चाहिँ किताबको रूपमा ल्याउन मन लाग्छ छैन?
छ एक दुईजना साथीहरूले लेख्दैछन् मलाई जहाँसम्म लाग्छ, रबिन गिरी र गोपाल दाहाल दुईजना भएर लेख्दैछ। अब केही केही अंश बाँकी होला छ, अब त्यही उहाँहरूलाई पनि भेट्नु गाह्रो हुन्छ, मलाई पनि भेट्नु गाह्रो हुन्छ। मलाई भेट्यो भने सबै कुरा खरेर आउँदैन, तर thank God अहिलेसम्म सबै कुरो दिमागमा चाहिँ छ, हरेक कुरो एक एक कुरा सानो सानो कुरो पनि दिमागमा छ।
तपाईँले धरान धनकुटा हुँदै काठमाडौँको यात्रा, सङ्घर्ष, साङ्गीतिक यात्रा, साना साना कुराहरू अनि आफ्ना दुःखका कुराहरू, बा छुट्दाखेरिका कुराहरू, बिरामी पर्दाको औषधिले कसरी काम गर्यो भन्नेका कुराहरू, मसिना कुराहरू र एकदम हजुरलाई अहिले पनि याद रहेछ, यी कुराहरू सुन्न पाइयो, हाम्रो दर्शकलाई सुनाइदिनु भयो।
र हामीले तपाईँलाई एक वर्षदेखि पछ्याइरहेका थियौँ यो चौतारी कार्यक्रममा ल्याउनको लागि। सौभाग्य आजको दिन जुर्यो तपाईँसँग यसरी कुरा गर्न। हाम्रो देशसञ्चार चौतारीको परिवारको तर्फबाट तपाईँलाई धन्यवाद छ दाइ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एक वर्ष कुराएँ, त्यसको लागि क्षमा चाहन्छु।